छौँ।
हुन्छ, धन्यवाद यो समयको लागि। अलिकति नेटवर्कले डिस्टर्ब गर्दैछ यहाँनिर बत्ती नभएको कारण, यद्यपि आशा गरौँ यो समय चाहिँ असल तरिकाबाट हामीले प्रभुको वचनको सेवा गर्न सक्छौँ। हामीले नयाँ करारको सर्भे गरिराखेका छौँ। योहन्नाबाट सुरु गरेर आज हामीले लुकाको पुस्तकको अन्तिम यो भाग 4 है, यो अनि 3 नै भएछ, भाग 4 19 देखि 24 अध्यायसम्म हामीले आज यो वचनको खण्डलाई हेर्नेछौँ। र हामीले 19 अध्यायको सुरुमै हामीले हेर्ने हो भने चाहिँ जक्काइसको एउटा घटना थाहा छ, हामी सबैलाई थाहा छ यो घटना। जक्काइसको विषयमा के लेखिएको छ भन्दाखेरि जक्काइस चाहिँ महसुल उठाउनेहरूका हाकिम है, जक्काइसको विषयमा लेखिएको कुरो। त्यसपछि उनी एकदमै धनी मानिस थिए अनि उनी चाहिँ पुड्को थिए है। जक्काइसको विषयमा फिजिकल उनको कुराहरू लेखिएको कुरो चाहिँ उनी पुड्को थिए। अनि उनले चाहिँ मुख्य गरी चाहिँ यो 3 पदमा भनेको छ, येशूलाई हेर्न खोजिरहेका थिए, येशू को हुनुहुँदो रहेछ। तर दुःख लाग्दो कुरा भिडले छेकिराखेको थियो, उनी पुड्को थिए है। अनि कतिचोटि हामी पनि प्रभुलाई खोज्नेहरू, प्रभुलाई देख्न चाहनेहरू व्यक्तिको निम्ति भिड बनिदिन सक्छौँ, अग्लो अग्लो भिड होइन। आज कति मानिसहरूले साँचो रूपले प्रभुलाई खोज्न, प्रभुलाई हेर्न चाहिराखेको छ, तर हामी उनीहरूको निम्ति भिड बनेको हुनसक्छ। तर जक्काइस आफ्नो कदको कारण, पुड्को भएको कारण, ठिकै छ, म अब होचो मान्छे देख्न सक्दिनँ भनेर गिभ अप गरेको छैन। भित्र हृदयदेखि चाहिँ उसलाई येशूलाई हेर्ने चाहना छ। त्यसपछि के गरेको छ, 4 पदमा भनेको छ दगुरेको छ क्या है। त्यस कारण यहाँनिर मैले एउटा पोइन्ट लेखेको छु, प्रभुलाई हेर्न दगुर्ने जक्कैको उद्धारको घटनामा भएको पाउँदछौँ। अनि मैले यो कुरो फेरि पनि पढ्दै थिएँ, म आफैलाई लागेको चुनौती हो, अनि तपाईँहरूलाई पनि यो मैले उत्साह दिन चाहन्छु, चुनौती दिन चाहन्छु। आज तपाईँ र म के को निम्ति दगुर्दैछौँ होइन? एभ्री डे हाम्रो समयहरू हामी विभिन्न कुरामा व्यस्त छौँ, विभिन्न कुरामा हतारमा छौँ। भजन सङ्ग्रह 119 को 60 पद साह्रो मनपर्छ मलाई, टिभीएसमा राम्रोसँग लेखेको छ, परमप्रभुको वचन पालन गर्न मैले हतार गरेँ, ढिलो गरिनँ भनेको छ क्या। सो हामीले हतार गर्ने, हामी दगुर्ने चाहिँ के को लागि हो? वचन पालन गर्नको लागि अनि प्रभु येशूलाई हेर्नको लागि। यो जक्काइस चाहिँ दगुरेको एउटै कारण चाहिँ प्रभुलाई हेर्नको लागि नेवाराको रुखमा है, अन्जुरको रुखमा ऊ चढेको छ। अनि उसले प्रभुलाई त चिनेन है, प्रभुलाई चिनेन, प्रभुलाई ठम्याउन सकेन। तर जो व्यक्तिले प्रभुलाई खोज्छ नि, त्यो व्यक्तिको अगाडि नि प्रभु आफै प्रकट भइदिनुहुन्छ। योनाको किताब हामीले हेरिसकेका छौँ है। मैले आज बिहान पनि हेर्दै थिएँ योना 20 अध्याय, त्यहाँनिर दुईटा रेस छ। म अलिकति यो कुरा तपाईँलाई बताउन चाहन्छु। दुईटा रेस, पत्रुस र योनाको एउटा रेस, अर्को चाहिँ मरियम मग्दलिनीको रेस छ। पत्रुस र योना रित्तो चियानसम्म आए, दगुरे, फेरि दगुरेर घर गएर एक निन्द्रा सुते। तर मरियम मग्दलिनी चाहिँ येशूलाई हेर्न आएको थियो। पत्रुस योनाले के रिपोर्ट गर्यो होला भन्नुहोस् त चेलाहरूलाई, साथीहरूलाई, ए हामीले त रित्तो चियान देख्यौँ अनि प्रभुको शिरमा लगाइएको वस्त्र चाहिँ छुट्टै पट्याइएको थियो। तर मरियमले चाहिँ रुँदै रुँदै प्रभुलाई खोज्दै थिइन्। अनि प्रभु येशूले पुनरुत्थान हुनुभएको प्रभु येशूले पहिलो पटक मरियमको अगाडि आफूलाई प्रकट गरिदिनु भयो। अनि उनी सुरुमा गएर चेलाहरूलाई के भनिन् भने, मैले प्रभुलाई देखेँ। प्रियहरू, हाम्रो फर्स्ट टेस्टिमोनी, जब हामी प्रभुलाई हेर्नलाई दगुर्छौँ, प्रभुलाई हेर्नलाई लालसा गर्दछौँ भने हाम्रो टेस्टिमोनी पनि त्यही हुनुपर्छ, मैले प्रभुलाई देखेँ। रित्तो चियानको उनले कुरा गरिनन्, पछि गरिन्, तर मैले मेरो प्रभुलाई देखेँ। अनि जक्काइस पनि, सो हामीमा पनि दुई खालको रेस हुनसक्छ प्रियहरू। हामीले कतिचोटि मिराकलहरू, कति कुराहरू बाहिरको कुराहरू देख्न सक्छौँ, आउटर लुकिङको कुराहरू, मिराकल्सहरू, चङ्गाईको कुराहरू, होइन, फिजिकल ब्लेसिङको कुराहरू देख्न सक्छौँ। तर मुख्य गरी चाहिँ प्रभुलाई खोज्नेहरूले मात्रै कसलाई देख्छ? प्रभुलाई देख्छ। अनि त्यही व्यक्तिसँग प्रभु फेलोसिप गर्न चाहनुहुन्छ। प्रभुले के भन्नुभयो? जक्कै तल ओर्ल, किनकि आज मैले तिम्रो घरमा बास बस्नु परेको छ। त्यति भिडहरू थियो, त्यो भिडको बिचमा पनि प्रभु कोसँग कसको घरमा बास बस्न खोज्दै हुनुहुन्छ? एउटा पापी जसले प्रभुलाई खोज्दैछ, जसले प्रभुलाई हेर्न खोज्दैछ। तपाईँ र मलाई पनि दुष्टले त पापी होस्, त केही गर्न सक्दैनस्, त कहाँ प्रभु प्रकट हुनुहुन्न भनेर हामीलाई दोस्याउँछ होला कतिचोटि। हामी भन्नुपर्छ म प्रभुलाई हेर्न चाहन्छु नि, प्रभुले त्यही व्यक्तिलाई आफू प्रकट गरिदिनुहुन्छ। अनि यहाँनिर एउटा फ्रेज छ क्या 6 पदमा, तपाईँले हेर्नुभयो भने, म तपाईँलाई रिक्वेस्ट गर्छु है, मैले कहिलेकाहीँ भनेको छैन तर एभ्री टाइम होइन, जब हाम्रो यो सेसन मात्र होइन, एभ्री टाइम क्लास हुँदै गर्दा, वचनको सेवा हुँदै गर्दा बाइबल पल्टाउनुहोस्। अनि जहाँनिर शिक्षकले वचन प्रचार गर्ने व्यक्तिले भन्नुहुन्छ त्यो खण्डमा जानुहोस्। तपाईँले बाइबल पढ्दा पढ्दै नबुझेको कुराहरू आत्मामा भएर पढ्नुहुन्छ, आत्मामा भएर प्रभुको वचन सुन्नुहुन्छ भने परमेश्वरले त्यति बेला नै वचनको प्रकाशहरू दिनुहुन्छ, रिभिल गरिदिनुहुन्छ, तपाईँले प्रभुको महिमा देख्न थाल्नुहुनेछ। लुका 19 अध्याय तपाईँले पल्टाउनुहोस् 6 पदमा, अनि तिनी हतार गर्दै ओर्ले अरे। के को लागि हतार गरेको भन्नुहोस् त? प्रभुलाई हेर्नको लागि उक्लिएको थियो हतार गर्दै। अनि ओ प्रभुले मलाई बोलाउनु भयो, उहाँ पो मेरो प्रभु हुनुहुँदो रहेछ भने के भनेको छ? र उहाँलाई आनन्द साथ स्वागत गरे अरे। वाउ, मेरो येशू, मैले खोजेको येशू मैले भेटाएँ। हतार गर्दै ओर्लेर आफ्नो घरमा welcome गरेको छ। त्यसपछि सबै कुरा सेटल गरेको छ, गरिबहरूलाई म बाँडिदिन्छु, अन्यायपूर्वक लिएको छ भने 4 गुणा म फिर्ता गरिदिन्छु। उद्धार भन्ने कुरा नि प्रियहरू एटिच्युडबाट आउँछ क्या। के तपाईँलाई लाग्छ कि जक्कसले त्यही राति नै सबै कुरा सेटलमेन्ट गर्यो होला? पक्कै पनि गरे। अहिले जस्तो ई सेवाहरू, मोबाइल ब्याङ्किङ थिएन नि, कसको बेसी पैसा लिएको ठक्क ठक्क डिजिटलबाट पठाउने सिस्टम थिएन। तर उसले चाहिँ सुरुवात गरिसकेको छ क्या, म गर्नेछु कमिटमेन्ट। कति महिना लाग्यो होला सेटल गर्नको लागि। र प्रभुले हाम्रो जीवनबाट चाहेको नि हृदयको मोटिभ हो क्या, लोर्ड मलाई यो पापबाट छुटकारा दिनुहोस्, म योबाट विजय हुन चाहन्छु, म उद्धार देख्न चाहन्छु, प्रभु मलाई सहायता गर्नुहोस्। अनि प्रभुलाई हेर्ने व्यक्तिले जहिले पनि आफ्नो पापले देख्छ अनि पापबाट सेटल हुनलाई चाहना गर्छ। मैले अस्ति पनि सोध्दै थिएँ तपाईँहरूलाई, जब पत्रुसले प्रभुलाई देख्यो अनि के देख्यो भन्नुहोस् त? उसको आफ्नो पाप देख्यो, लुका 5 अध्याय। त्यसपछि मात्रै प्रभुले मलाई पछ्याउ भन्नुभयो। सो हामीमा जक्कैसको जस्तो प्रभुलाई हेर्ने हृदय र चाहना होस् र कति कुरा सेटल गर्न बाँकी कुराहरू हामी सेटल गरौँ प्रियहरू। मैले यो हप्ताहरूमा एउटा कुरा घरिघरि मेडिटेट गरिराखेको कुरा चाहिँ के हो भने, हामी यसरी जिउँ कि आज चाहिँ प्रभुले मलाई दिएको दिन अन्तिम दिन हो भने जिउँ क्या हामी। यो अन्तिम दिन हो, म जिउने, अब अर्को दिन प्रभुको इच्छा भयो भने देख्न पाउला। मैले क्षमा दिनुपर्ने मान्छे को को छ, मैले सेटल गर्नुपर्ने कति पापहरू छ होइन, कति कति कुराहरूको लागि म क्षमा माग्नुपर्ने छ, मैले ऋणहरू लिएको छु, चुक्ता गर्नुपर्छ। प्रभु जुनसुकै बेला आउँदाखेरि पनि म तयारी अवस्थामा प्रभुले भेटाइदिनुहोस्। अनि राति सुत्ने बेलामा प्रभु धन्यवाद, एक दिन तपाईँले मलाई तपाईँको अनुसार जिउन कृपा गर्नुभयो, अझै देखाइदिनुहोस्। भोलिको तपाईँले कृपा गरेर दिनुभयो भने फेरि तपाईँको इच्छा अनुसार जिउनलाई अनुग्रह गर्नुहोस्। प्रियहरू, हिब्रूको किताबमा पनि भनेको छ, मुक्तिको दिन आज हो, मुक्तिको दिन अहिले हो। हामी एक दिन हो प्रभुको निम्ति जिउने, भोलि फेरि प्रभुले सहायता गर्नुहुन्छ। भोलिको फिक्री नगर, किनकि भोलिको फिक्री भोलिले गर्छ, आजको दुःख आजको लागि पर्याप्त छ प्रभुले भन्नुभयो। त्यसपछि प्रभु येशूले रुपियाँ पैसाको विषयमा भन्नुहुन्छ, 10वटा असर्फी, एकजना मालिकले 10जनालाई 10-10वटा असर्फी दिएर जान्छन् टाढामा। त्यसपछि त्यहाँनिर कतिजनाहरू एकदमै विश्वासयोग्य भएको कुरा पाउँछौँ। 10ले 10 कमाएको छ 17 पदमा, अनि अर्कोले 18 पदमा 10ले 5 कमाएको छ, अनि अर्को एउटा व्यक्ति आउँछ उसले लुकाएर राखेको छ। सो हामीलाई प्रभुले दिनुभएको सानो कुरा, यहाँनिर सानो कुरा भन्नुभएको छ नि प्रभुले, जो मान्छे सानो कुरामा विश्वासयोग्य हुन्छ त्यसलाई प्रभुले धेरै कुरोहरू दिनुहुन्छ। अनि सानो कुरा चाहिँ केलाई भन्नुभएको छ प्रभुले? महत्त्वपूर्ण कुरा छ है, पैसालाई चाहिँ सानो कुरा भन्नुभएको छ। जबकि अहिले यो संसारले मात्रै होइन, आज मण्डलीमा अगुवाले विश्वासीले पैसालाई के बनाएको छ भन्नुहोस् त? ठुलो कुरा बनाएको छ। जबकि प्रभुले के भन्नुभएको छ? यो सानो कुरामा तिमीहरू विश्वासयोग्य हो। रुपियाँ पैसा एकजना प्रभुको दासले भन्नुभएको थियो, यो पैसा भन्ने कुरा चाहिँ खतरनाक मालिक हो अरे यदि हामीले उसकै सेवा गर्यौँ भने, अनि एकदमै असल सेवक हो अरे यदि हामीले पैसालाई ठिक तरिकाले चलायौँ भने। ए पैसा तैँले यो गर, तैँले यो गर, प्रभुको इच्छा अनुसार हामी सानो सानो कुराहरू जब प्रभुले दिएको कुरालाई विश्वासयोग्य भएर प्रयोग गर्छौँ भने परमेश्वरले हाम्रो जीवनबाट महिमा लिनुहुन्छ अनि प्रभुबाट हामीले स्याबासी पाउँछौँ। त्यसपछि येशू ख्रीष्ट 19 अध्यायको 28देखि 40मा हामी पाउँदछौँ, यरूशलेमभित्र उहाँ प्रवेश गर्नुहुन्छ। त्यहाँनिर दुईटा कुरा मैले यहाँ मेन्सन गर्न मन लाग्यो। प्रभुले चेलाहरूलाई भन्नुहुन्छ, एउटा गाउँमा जानु, त्यहाँ एउटा बाँधिएको गधाको बच्चालाई तिमीहरूले भेटाउनेछौ, अनि जब तिमीहरूले फुकाउँछौ, जसमा कोही पनि अहिलेसम्म बसेको छैन, जब त्यो कुनै मानिसले सोध्छ, मालिकले सोध्छ भने तिमीहरू यसलाई किन फुकाउँछौ भनेर यदि कसैले सोध्यो भने तिमीहरूले भन्नु प्रभुलाई यसको खाँचो छ। सो हामी चाहिँ प्रियहरू दुष्टको बन्धनमा बाँधिएका मानिसहरू थियौँ अनि प्रभुले फुकाउनु भयो, के को लागि भन्नुहोस् त? प्रभुको निम्ति। त्यसपछि 34 पदमा तल भनेको छ, अनि 35 पदमा, अनि तिनीहरूले त्यसलाई येशू कहाँ ल्याए अरे, फुकाइएपछि येशू कहाँ ल्याए, प्रश्न गर्दै थियो, प्रभुलाई यसको खाँचो छ। हामी धेरैचोटि भन्छौँ प्रभु मलाई तपाईँको खाँचो छ, तर यहाँनिर प्रभुले के भनिदिनुहुन्छ, यदि कसैले सोध्यो भने भन्नु प्रभुलाई यसको खाँचो छ। हामी प्रभुको निम्ति खाँचो भएका मानिसहरू हौँ। त्यसकारण प्रभुले हामीलाई संसारको बन्धनबाट, अन्धकारको सामर्थ्यबाट, कलस्सीको 13 हामी पाउँदछौँ, अन्धकारको सामर्थ्यबाट उहाँले हामीलाई फुकाएर पुत्रको राज्यमा, ज्योतिको राज्यमा ट्रान्सफर गर्नुभएको छ। हामी प्रभुको निम्ति खाँचो भएको व्यक्तिहरू हौँ। मैले मण्डलीमा कतिचोटि भन्ने गरेको छु, जब हामी भजनहरू गाउँछौँ नि, दुष्टले के भन्छ, शैतानले, ए त गाउन सक्दैनस्, तेरो त स्वर पनि राम्रो छैन, तैँले स्केलमा नोटमा गाउनै सक्दैनस्। दुष्टलाई के हुनुपर्छ थाहा छ? त चुप लाग, ए शैतान त मदेखि दूर होइजा, प्रभुलाई मेरो खाँचो छ, म हृदयदेखि प्रभुको निम्ति गाउँछु। तँलाई प्रार्थना गर्नु आउँदैन, ए तँलाई वचन बोल्नै आउँदैन, तँले वचनको प्रकाशै पाउँदैनस्। नो, गेट बिहाइन्ड मी शैतान। प्रभुलाई मेरो खाँचो छ, किनकि उहाँले आफ्नो खाँचो पुरा गर्नको निम्ति प्रभुले आफ्नो अमूल्य रगतको बलिदानले मलाई किन्नुभएको। म उहाँको दृष्टिमा अमूल्य छु, म उहाँको दृष्टिमा बहुमूल्य छु। हामी प्रभुको निम्ति खाँचो भएका मानिसहरू हौँ प्रियहरू। त्यसपछि यहाँ 35 पद अघि मैले पढ्दै थिएँ, येशू कहाँ ल्याए फुकाइएको बछेडोलाई, तिनीहरूले आफ्ना वस्त्रहरू त्यस बच्चामाथि राखे र येशूलाई त्यसमाथि बसाले। फुकाइएकोहरूले जहिले पनि कसलाई बोक्दो रहेछ भन्नुहोस् त? येशूलाई। हामी दुष्टको बन्धनबाट फुकाइएकाहरू, हामी येशूलाई बोक्ने मानिसहरू। आज फुकाइएकाहरू पनि धेरैचोटि सबैभन्दा सानो कुरालाई बोकिराखेको छ। सानो कुरा के हो अरे भन्नुहोस् त? पैसा। पैसालाई, आदरलाई स्यारोनले धेरैचोटि आन्सर दिन खोजिराख्नु भएको छ, मैले मौकै दिइरहेको छैन है, पछि मौका दिन्छु। ओके, सानो कुरालाई बोकिराखेको छ, भयङ्कर ठानेर आदर सम्मानलाई बोकिराखेको छ। यदि प्रियहरू तपाईँ र म साँच्चीकै प्रभुले फुकाइएकोहरू हौँ भने, प्रभुले अन्धकारको राज्यबाट ज्योतिको राज्यमा सारेका मानिसहरू हौँ भने त हामीले बोक्ने कसलाई भन्नुहोस् त? येशूलाई मात्रै हो। यो बछडोले येशूलाई बोके जस्तै हामी येशू बोक्ने मानिसहरू हौँ। येशू बोकेर येशू देखाइदिने मान्छे हो क्या। येशूलाई बोकेर येशू देखाइदिने मान्छे। अनि अघि हामीले जक्कैको जीवनबाट हेऱ्यौँ, भिडले देख्न नसकेको व्यक्तिलाई अन्जिरको रुखले जक्कैलाई बोकेर येशू देखाइदियो है। कतिजनालाई चाहिँ फेरि हामीले काँधमा बोकेर तिमी येशू हेर्न चाहन्छौ, उहाँ येशू हुनुहुन्छ, येशू देखाउने व्यक्ति, हामीलाई हाइलाइट गर्ने भने येशूलाई देखाइदिने, येशूलाई पोइन्ट गर्ने व्यक्ति हामी हुनुपर्छ। हामी भिड नबनाऊ प्रियहरू, हामी अन्जिरको रुख जस्तै बन्नुपर्छ जसले जक्कैलाई बोकेर येशू देखाइदियो। त्यसपछि प्रभु येशू दोस्रो पटक फेरि यरूशलेमको निम्ति बिलौना गर्नुहुन्छ। यरूशलेममा जसले प्रभुले धेरै मिराकलहरू गर्नुभयो, तर धेरै भविष्यवक्तालाई मार्ने यरूशलेम अनि प्रभुको कृपालाई विचार नगर्ने यरूशलेम। यहाँनिर 44 पदमा प्रभुले भन्नुभयो, अनि तँ माथि र तँ भित्र भएका तेरा नानीहरूलाई भुइँसम्म मिलाइदिनेछ, अनि तिनीहरूले तँमा एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोड्ने छैनन्, किनकि तँमाथि कृपा दृष्टि भएको समय तैँले चिनिनस्। प्रियहरू, प्रभुको कृपालाई हामीले चिन्नुपर्छ। याकुबको पत्रमा भनेको छ, जो व्यक्तिले अरू मानिसलाई कृपा देखाउँदैन त्यो कृपा बिना नै मारिनेछ भनेको छ। अनि यरूशलेमले कृपालाई चिन्न नसके जस्तै आज मण्डलीले प्रभुको कृपालाई चिन्न छोडेको छ। त्यसकारण लापरवाही जीवन, कम्प्रोमाइजिङ लाइफ भइहाल्छ, चलिहाल्छ। शैतानको खमिर मिसिएको वातावरणमा आज मण्डली चलिराखेको छ। हामी होसियारी हुनुपर्छ प्रियहरू, कृपाको समयलाई चिन्नुपर्छ। प्रभुको वचनलाई हामी कसरी सुन्दैछौँ, हामी होसियारी भएर प्रभुको वचनलाई सुन्नुपर्छ। हामीले अस्ति नै लुकाको पुस्तकमा हेरिसकेका छौँ। म फेरि पनि तपाईँलाई यो फ्रेज रिपिट गर्न चाहन्छु। ब्युटिफुल छ यो फ्रेज है। 18 पदमा, लुका 8:18 यसकारण होसियार हो तिमीहरू कसरी सुन्दछौ। तपाईँ र मैले जब वचनको सत्यता सुन्दछौँ नि प्रियहरू, हामी होसियार हुनुपर्छ, अथवा जे पाए त्यही आयो भने पनि हामी होसियार भएर सुन्नुपर्छ। बेरिएका विश्वासीले जस्तै पावलको टिचिङलाई पनि ठिक छ कि छैन भनेर धर्मशास्त्रसँग दाँजेर हेर्ने व्यक्तिहरू, यो वचन चाहिँ प्रभुबाट हो कि होइन, यो वचन मेरो लागि आइराखेको छ प्रभु, हृदयलाई कठोर नपारिकन जब सत्यताको वचन आउँछ भने हामीले त्यसरी सुन्नुपर्छ, प्रभुको कृपालाई चिन्ने कुरा। त्यसपछि प्रभुले मन्दिरलाई शुद्ध पार्नुभएको घटना छ। अझै यो कुरा हामीले मर्कुसको किताबमा पाउँदछौँ है। हाम्रो यहाँनिर एउटा मन्दिरको कन्टेक्स्ट गरिए तापनि पहिलो कोरिन्थी 6 अध्यायले भन्दछ हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो अनि हाम्रो शरीर चाहिँ प्रार्थनाको घर हो प्रियहरू। यो डाकुहरूको ओडार होइन, अशुद्धता अश्लीलताहरू बस्ने ठाउँ होइन प्रियहरू। यो अस्ति एकजना दाइसँग बातचित हुँदै थियो अनि मैले एउटा कुरा भन्दै हुन्थ्यो, मलाई ब्युटिफुल लागेको कुरा। एकजना चेलाले मत्तीको किताबमा हामी हेरिसकेका छौँ 8 अध्यायमा, एकजना चेलाले के भन्छ, प्रभुलाई जाँच गर्दै गर्दा, प्रभु म तपाईँ जहाँ जानुहुन्छ तपाईँको पछि पछि लाग्नेछु। अनि प्रभुले के भन्नुभयो, स्यालको दुला छ, चराको गुण छ, मानिसको पुत्रको त शिर लुकाउने ठाउँ पनि छैन। विश्राम गर्नलाई नि प्रभु येशूले ठाउँ खोज्दै हुनुहुन्छ प्रियहरू, विश्राम गर्नलाई। तपाईँ र मेरो छातीमा प्रभु येशू रातभरि ढल्केर सुत्दै गर्दाखेरि कस्तो बासना हामी छर्न सक्छौँ होला भन्नुहोस् त। हाम्रो हृदयमा रातभरि प्रभुलाई राख्न सक्ने जीवन हामीमा हुनुपर्छ। श्रेष्ठ गीतको एउटा वचन म पढ्न चाहन्छु। श्रेष्ठ गीत 1 अध्यायको 1:12 र 13। यो चाहिँ प्रेमिकाले प्रेमीलाई भनेको कुरा। अब आजको दिनमा चाहिँ हामीले प्रभुलाई होइन, प्रभु येशूलाई भन्ने कुरा। राजा आफ्नो आसनमा बस्नुभएको बेला मेरो जटामसीले आफ्नो सुगन्ध फैलाउँछ अरे है। हाम्रो सुगन्धले प्रभु येशूलाई मग्न पार्दछ। मेरा प्रिय मेरो येशू 13 पद, मेरा निम्ति एउटा गन्धरसको थैली सरह हुनुहुन्छ जो रातभरि मेरो छातीको बिचमा ढल्कनुहुन्छ भनेको छ क्या। मैले कुनै दिन यो वचनलाई मनन गर्दै थिएँ। रातभरि प्रभु येशू मेरो छातीमा ढल्केर सुत्ने अवस्था छ कि छैन? हृदयभित्र अनेक कुराहरू छ, फोहोरी कुराहरू छ, अश्लीलताहरू छ, घमण्डहरू छ, होइन, पैसाको मोह छ, आदरको मोह छ भने नि प्रभु येशू कसरी आफ्नो सिरानी बनाएर आफ्नो शिर मेरो छातीमा ढल्काउन सक्नुहुन्छ र? जब सुगन्धले भरिएको, पवित्र आत्माले भरिएको, पवित्र आत्माको फलले भरिएको प्रार्थनाको घर तपाईँ र मेरो हृदय हुँदछ, मेरो शरीर, हाम्रो जीवन हुँदछ प्रियहरू। अनि प्रभु येशू त्यो घरमा शिर ढल्काएर रातभरि सुत्न सक्नुहुन्छ, दिनभरि बस्न सक्नुहुन्छ। अनि हाम्रो शरीरलाई, हाम्रो हृदयलाई प्रार्थनाको वेदी बनाउँ प्रियहरू। प्रभुलाई मन नपर्ने कुराहरू प्रभुलाई सोधौँ, प्रभुले हटाइदिनुहुन्छ। हामीलाई कति कुरो मनपर्छ हामी थाहा पाउँदैनौँ, तर प्रभुलाई हामी सोधौँ र प्रभुले हाम्रो जीवनमा भएका मन नपर्ने कुराहरू उहाँले हटाइदिनुहुन्छ। त्यसपछि प्रभुको अधिकारको विषयमा उनीहरूले प्रश्न गरेका छन् शास्त्री फारिसीहरूले। प्रभु येशूले ब्युटिफुल्ली जवाफ दिनुभएको घटना हामी पाउँदछौँ। र यो दाखबारी लगाउने मालिकको दृष्टान्त यहाँनिर अलिकति यो हामी अहिले माथि 21 भएछ है, 20 अध्यायमा छौँ। दाखबारी लगाउने मालिकको दृष्टान्तको विषयमा हामी यहाँनिर एउटा घटना पाउँदछौँ। एउटा मानिसले दाखबारी लगायो, टाढा देशमा गयो। त्यसपछि यहाँनिर प्रभु येशूले आफ्नै विषयमा गवाही भन्नुभएको छ। उनीहरूले नोकरहरूलाई पिटेर फर्काइदिए। त्यसपछि जब यो मालिकले आफ्नै छोरालाई पठाउँछ, त्यसपछि यो चाहिँ हकवाला भनेर उनीहरूले मार्दछन्। त्यसपछि प्रभुले आफ्नो विषयमा भन्नुहुन्छ। यहाँनिर प्रभु येशू आफ्नैहरूको लागि आउनुभयो, तर त्यो बेलाको बाइबल जानेकाहरूले, बाइबल पढेका मानिसहरूले, शास्त्री फारिसीहरूले नै आखिरमा प्रभु येशूलाई क्रुसमा टाँगेर मारिदिए। आजको दिन पनि धेरैजना बाइबल जानेकाहरूले प्रभुको वचनको सत्यतालाई बङ्ग्याएर स्पिरिचुअली क्रुसिफाई गरिराखेको छ। कसरी हामी गर्न सक्छौँ प्रियहरू? प्रभुलाई इन्कार गर्नु। मैले अस्ति आज आउँदैछ त्यो कुरा है, पत्रुसको जीवनबाट मैले त्यो लुका 22 अध्यायमा आउँदै गर्दाखेरि म भन्नेछु त्यो कुरा, हामी मर्न डराउनुको कारण के हो भनेर। सो यो घटनामा पनि प्रभुले चाहिँ आफ्नै विषयमा भन्नुभयो 17 पदमा, तब यो लेखिएको चाहिँ के हो? जुन ढुङ्गा डकर्मीहरूले रद्द गरे त्यही नै कुनाको शिर ढुङ्गा भयो। जो कोही यस ढुङ्गामाथि खस्ला त्यो टुक्रा टुक्रा हुनेछ, तर जसमाथि यो ढुङ्गा खस्ला यसले त्यसलाई धुलो पिठो पारिदिनेछ। अनि मुख्य पुजारीहरू र शास्त्रीहरूले त्यही घडी उहाँमाथि हात हाल्न खोजेका थिए, तर तिनीहरू मानिसहरूसँग डराए, किनभने यो दृष्टान्त चाहिँ उहाँले तिनीहरूको विरोधमा भन्नुभएको हो भनी तिनीहरूले थाहा गरे भनेको छ। यो दृष्टान्तमा चाहिँ प्रभु येशूले अन्तिममा पठाएको छोरा चाहिँ आफूलाई इङ्गित गरेर भन्नुभएको छ। प्रियहरू, हामीले कहिलेकाहीँ प्रभु येशूलाई इन्कार गर्ने हाम्रो जीवनशैली हुन सक्छ, जब हामी उहाँले भनेको वचनलाई पालन गर्दैनौँ। लुका 6 कति 46 होला होइन, प्रभुले त्यहाँ प्रश्न गर्नुभएको छ नि, तिमीले मैले भनेको कुरा गर्दैनौ भने मलाई किन प्रभु प्रभु भन्छौ? तपाईँ र मैले वचनको सत्यताहरू जति धेरै थाहा पाउँछौँ त्यति धेरै प्रभुले हामीबाट डिमान्ड पनि गर्नुहुन्छ। मोर गिभन मोर रिक्वायर्ड भन्छ क्या। सो धेरै वचनको ज्ञान थाहा पाउनु अझै डेन्जर भन्छु क्या म चाहिँ। सत्यताको ज्ञान थाहा पाएर पनि जानी जानी कसैले पाप गर्छ भने अब उसको निम्ति बलिदान, कुनै बलिदान बाँकी छैन, तर भस्म पार्ने क्रोधको भस्म पार्ने आगो मात्रै बाँकी रहन्छ भनेर हिब्रू 10:26 पदमा लेखिएको छ। सो हामी जानी जानी पाप गर्छौँ भने हामी प्रभुलाई इन्कार गरेको व्यक्तिहरू, हामी त्यस्तो व्यक्ति नबनौँ। त्यसपछि प्रभुले हेरोदीहरूलाई कर सम्बन्धी र सदुकीहरूलाई बौरी उठाइ सम्बन्धी जवाफ दिनुभएको कुरा हामी पाउँदछौँ। र यो 20 अध्यायको 45देखि 47मा चाहिँ यो ढोँगीपन भएका अगुवा विश्वासीहरूबाट हामी होसियारी हुनको लागि प्रभुले चेतावनी दिनुभएको छ। विशेष गरी यो 46 पदमा पढ्न चाहन्छु, शास्त्रीहरूदेखि होसियार रहो जो लामो वस्त्र पहिरेर हिँड्न चाहन्छन्, बजारहरू हुँदो सलाम पाउनहरू चाहन्छन् अनि सभाघरहरूमा मुख्य आसनहरू र भोजहरूमा उच्च स्थानहरू मन पराउँछन्। यिनीहरू विधवाहरूका घरहरू निल्छन्, बानाका निम्ति लामो लामो प्रार्थना गर्छन्, यिनीहरूले झन् ठुलो दण्ड पाउनेछन् भनेको छ। आज पनि धेरै मण्डलीमा यस्ता खालका शास्त्रीहरू, यस्ता खालका ढोँगी मानिसहरू छन्। हामी होसियारी हुनुपर्छ प्रियहरू। कहिलेकाहीँ हामी हुन सक्छौँ। तपाईँ र म ढोँगी हो कि होइन भनेर जाँच्नको लागि जब कसैले तपाईँलाई प्रार्थनाको मौका दिन्छ भने तपाईँ र मैले प्रभुसँग व्यक्तिगत रूपमा गर्ने प्रार्थना जुन तरिकाबाट हामी गर्छौँ एक्लै हुँदाखेरि प्रभुसँग, तर अलिकति मास ठुलो हुने बित्तिकै हाम्रो शब्द मान्छेलाई इम्प्रेस पार्ने अलि लामो लामो होइन राम्रो साहित्यिक शब्द प्रयोग गरेर हामी प्रार्थना गर्छौँ भने हामी पक्का भए हुन्छ हाम्रो प्रार्थना ढोँगी प्रार्थना, प्रभुले सुन्नुहुन्न त्यस्तो प्रार्थना। इभेन भिडमा पनि प्रभुले के भन्नुभयो, जब तिमीहरू प्रार्थना गर्छौ कोठाभित्र पसेर चुक्कुल लगाएर प्रार्थना गरेर अनि स्वर्गमा हुनुहुने तिमीहरूको पिताले तिमीहरूको प्रार्थना सुन्नुहुन्छ। हामी पब्लिकमा प्रार्थना गर्दा कसरी चुक्कुल लगाएर प्रार्थना गर्ने? त्यसो भए प्रभु अहिले यो प्रार्थना म कसैले इम्प्रेस पार्न गरेको छैन, यो प्रार्थना म डाइरेक्ट तपाईँसँग गर्दैछु भनेर प्रभुसँग केन्द्रित भएर गर्नु। स्वकेन्द्रित भएको मानिस, पापको कारण मानिस स्वकेन्द्रित भयो अनि प्रभु येशू आउनुको कारण नै स्वकेन्द्रितबाट प्रभु केन्द्रित बनाउनको लागि प्रभु आउनुभएको। अझै पनि हामी बाइबल पढेर होइन प्रभुलाई विश्वास गरेर पनि हामी स्वकेन्द्रित हुन्छौँ भने बिन हाम्रो प्रार्थनाको सुनाइ पनि हुँदैन प्रियहरू। सो उच्च उच्च आसनहरू खोज्ने, आदर सम्मान खोज्ने अहिलेको क्रिस्चियनिटीमा प्रशस्त मात्रामा देखिराखेको छ। इम्प्रेस पार्ने कुराहरू होइन, ठुलो ठुलो कुराहरू मानिसहरूले गर्छन्। कतिचोटि सामान्य कुरा पनि मान्छेले यो हो वचन भने क्लियरली अधिकारसहित भन्नै सक्दैन। कतिचोटि ननसेन्स क्वेसनहरू म कहिलेकाहीँ कुनै सङ्गतिमा यसो जोइन हुँदै गर्दा ननसेन्स क्वेसन आज मान्छेले सोधिराखेको हुन्छ, जुन क्वेसनले केही पनि फाइदा हुँदैन। एकजना प्रभुको दासले भन्नुभएको थियो, धेरैले सोध्ने एउटा ननसेन्स क्वेसन भनेको कैनले कोसँग बिहे गर्यो होला भन्ने क्वेसन क्या।
हैन? त्यहाँनिर त अब को को स्त्रीहरू जन्म्यो के के भनेकै छैन, कोसँग बिहे गर्यो होला। उहाँले के भन्दै हुनुहुन्थ्यो भने तिमी आफ्नो आफ्नो श्रीमतीको विषयमा होसियार हौ न अर्काको श्रीमतीको के को चासो हो? प्रभुको विचार, प्रभुको चाल हाम्रो चाल होइन, गर्यो होला नि एकजनासँग, हैन? प्रभुको प्लान अनुसार गर्यो, अर्काको श्रीमतीसँग किन चासो हो यति बिघ्न भनेर उहाँले जवाब दिँदै हुनुहुन्थ्यो क्या। कतिचोटि अन्यथा अन्यथा क्वेसनहरूमा मान्छे डिबेट गरिराखेको हुन्छ, तर प्रभुको स्वभाव र चरित्रमा बढ्ने कुरा हाम्रो प्रश्न त्यो हुनुपर्छ। पापलाई घृणा गर्ने कुरा हाम्रो प्रश्न, हाम्रो खोजाइ, हाम्रो लालच, हाम्रो लङ्गिङ त्यो हुनुपर्छ। प्रियहरू, हामी एकदमै होसियारी हुनुपर्छ, आफैदेखि होसियार। हामी कस्तो टिचिङहरू सुन्दैछौँ, तपाईँले युट्युबमा हेर्नुहुन्छ भने धेरै वचनहरू छ, अहिले हजारौँ वचनहरू छ युट्युबमा, तर सबै वचनहरू पक्कै पनि परमेश्वरबाट अगुवाईमा बोलिएका वचन होइनन्, एकदमै थोरै छ। त्यो थोरै वचन प्रभुलाई माया गर्ने र प्रभुको चेहरा एभ्री डे लालसा गर्ने व्यक्तिले त्यो डिसर्नमेन्ट गर्न सक्छ। परम प्रभुको भय नै बुद्धिको सुरु हो। हितोपदेश 9:10 कि 9:10 छ। त्यसपछि सेकेन्ड फ्रेजमा के भनेको छ भने परम पवित्रको ज्ञान चाहिँ समशक्ति भनेको छ क्या। परमेश्वरलाई चिन्नु चाहिँ डिसर्नमेन्ट रहेछ क्या। जो व्यक्तिले प्रभुलाई चिन्छ नि त्यो व्यक्तिले यो मान्छेले कुन मोटिभले भन्दैछ, यो मान्छेले बोलेको वचन कस्तो तरिकाले बोल्दैछ, यो सत्य हो कि होइन, ख्रिस्ट प्रचार गर्दैछ कि आफूलाई प्रचार गर्दैछ, मान्छेले चाल पाइहाल्छ। सो नोइङ हिम, बाइबल जान्नुभन्दा पनि परमेश्वरलाई चिन्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। यूहन्ना 17:3 हामीले हेरिसकेका छौँ कि परमेश्वरलाई चिन्नु, उहाँको एकमात्र पुत्रलाई चिन्नु नै के हो अरे? के भन्नुहोस् त? अनन्त जीवन, अनन्त जीवनको लालसा गर्ने व्यक्तिहरू। अनि त्यसपछि यहाँनिर एउटा विधवाले दिएको भेटीको विषयमा बताइएको छ। हामीले प्रभुलाई कति दियौँ भन्दा पनि कसरी दिन्छौँ भनेर चाहिँ प्रभुले हेर्नुहुन्छ है। हाम्रो मोटिभ के हो? 3 पदमा प्रभुले भन्नुभयो, एउटा विधवाले अरूले यहाँनिर अगाडि आफ्ना भेटी ढुकुटीमा हालिरहेका देख्नुभयो। मर्कुसको किताबमा पनि छ, ठुलो ठुलो मुठा मुठा उनीहरूले हालिराखेका थिए होइन, त्यसलाई सिक्का हुन्थ्यो, धेरै धेरै पैसाहरू हालिराखेका थिए। अनि एउटी गरिब विधवालाई लुका 21:2 दुईवटा तामाको पैसा हाल्दै गरेकी पनि देख्नुभयो। अनि उहाँले भन्नुभयो, म तिमीलाई साँचो भन्दछु, यस गरिब विधवाले ती सबैले भन्दा बेसी हालेकी छ, किनकि ती सबैले चाहिँ आफ्नो भरिपुरीबाट, प्रशस्तताबाट, ए यति दिँदाखेरि मलाई घाटा हुँदैन, नचाहिएको एउटा बाइबल ट्रान्सलेसनमा लेखेको छ क्या, अनयुजफुल मनी भनेको छ क्या, यति मलाई चाहिएको छैन, म यो हालिदिन्छु नि त प्रभुको लागि। किनकि ती सबैले चाहिँ आफ्नो भरिपुरीबाट परमेश्वरका भेटीहरूमा हालेका छन्, तर उसले चाहिँ आफ्नो गरिबीबाट आफूसँग भएको सम्पूर्ण जीविका नै हालेकी छ। आज जे जे कुरो भए तापनि र जब रुपियाँ पैसाको कुरा आउँछ, आज पनि मण्डलीमा रुपियाँ पैसा रुपियाँ पैसा माग्ने कुरा होइन, मान्छेलाई एकदमै इमोसनल बनाएर मान्छेहरूले मागिराखेको छ। जो मान्छेले धेरै रुपियाँ पैसा दिन्छ त्यो मान्छेलाई गरिने ट्रिट छुट्टै हुन्छ। महिनामा एकचोटि मात्रै आए पनि भइहाल्यो, दशांशहरू हालेको छ भने उसले कसरी कमाएको छ, उसको जीवनशैली कस्तो छ, मतलब हुँदैन। धेरैजना पैसा धेरै हाल्नेसँग आज धेरै अगुवाहरू डराइराखेको हुन्छ, उनीहरूको अनुसार मण्डली चलिराखेको हुन्छ, आत्मा अनुसार होइन। प्रियहरू, परमेश्वरले हृदयको मोटिभ हेर्नुहुन्छ। तपाईँलाई के लाग्छ भन्नुहोस् त, कमाइको 10% दिनु गाह्रो छ कि प्रभु म यो साह्रै बदख्वाई गर्ने यो जिब्रो छ, यो जिब्रो काटेर तपाईँको वेदीमा दिन्छु, कुन चाहिँ गाह्रो छ भन्नुहोस् त? बदख्वाई गर्ने जिब्रो दिनु गाह्रो छ नि, बरु म 10% हालिदिन्छु, तर म कुरा काट्न चाहिँ छोड्दिनँ ल, तर म रिसाउन चाहिँ छोड्दिनँ, तर म यो आँखाले हेर्ने कुरा चाहिँ गलत कुरा हेर्न म छोड्दिनँ, मलाई यो कुरो गाह्रो छ। मुख्य कुरा नयाँ करारको प्रभुले चाहनुभएको चाहिँ हृदय परिवर्तन हो। हाम्रो जीवनको रोमीको किताबमा पछि हामी हेरौँला, रोमी 12:1 र 2, जिउँदो बलि काटेर हरेक कुरा बलिदान गर्ने कुरा इम्पोर्टेन्ट कुरा छ। अनि यो विधवाले आफूसँग भएको जे थियो सबै कुरा उसले दियो, उसको जीविका नै दियो। भोलि भरे के खाउँला थाहा छैन, तर परमेश्वरले मलाई जुटाउनुहुन्छ, मेरो त्यसमा केही पनि सुर्ता छैन, म मेरो प्रभुको लागि मसँग जे छ म दिन्छु। सबै कुरा दिने होइन, मान्छेसँग जति रुपियाँ पैसा सबै डालोमा हालिदिने, सबै भेटी बक्समा हालिदिने भनेको होइन। अल्टिमेटली भन्न खोजेको चाहिँ हामी कुन मोटिभले दिँदैछौँ।
हामी जति धेरै प्रभुलाई दिन्छौँ त्यति धेरै प्रभुबाट पाउँछौँ भन्ने मोटिभमा आज धेरैले म्यानिपुलेट गरिराखेको छ। प्रभुलाई हाल्नुहोस् न डालोमा धेरै, प्रभुले त्यति धेरै आशिष दिनुहुन्छ। म्यानिपुलेट भन्छु म यो कुरोलाई। हामी पाउनको लागि दिने हो र आउट अफ लभ हो दिने प्रभुलाई। प्रभु तपाईँले मलाई दिनुभयो, म तपाईँलाई दिन्छु प्रभु, मलाई तपाईँले दिन सक्ने बनाउनु, सबै थोक त तपाईँको प्रभु, 100% तपाईँको, म तपाईँलाई आउट अफ लभ दिन्छु। आउट अफ लभ प्रभुले हाम्रो हृदय हेर्नुहुन्छ है प्रियहरू। हामीले कति हाल्यौँ भन्दा पनि हामी कुन मोटिभले हाल्दैछौँ। कतिजनाले सापट मागी मागी पनि भेटिहाल्छ, सापट मागेको भेटी प्रभुले स्वीकार गर्नुहुन्छ होला र? होइन? आउट अफ लभ जेन्युन भएर हाल्ने हो नि, छ भने हाल्ने, छैन भने नहाल्ने। प्रभुले पैसा खोज्नु भएको होइन, प्रभुले हृदय, हाम्रो एटिच्युड, हाम्रो मोटिभ खोज्नु भएको छ। जसले प्रभुलाई धेरै माया गर्छ, प्रभुको निम्ति सबै कुरा दिन, उहाँको सेवाको निम्ति, गरिबहरूलाई दिनको लागि त्यो मानिसहरू खुलेर प्रशस्ततामा जेनरस भएर पक्कै पनि दिन्छ। अनि प्रभुले त्यस्तै व्यक्तिलाई कदर पनि गर्नुहुन्छ। त्यसपछि हामीले 21 अध्यायको 5 देखि 28 सम्म लामो प्यासेजमा प्रभुले अन्तिम दिनहरूको चिन्हको विषयमा उहाँले बताउनु भएको छ। र फेरि पनि यहाँनिर प्रभुले के भन्नुभयो भने, जब चेलाहरूले प्रश्न गरे, हे गुरुज्यू, 7 पदमा, तर यी कुराहरू कहिले हुनेछन् अनि जब यी कुराहरू हुनेछन् तब के चिन्ह हुनेछ? अनि प्रभुले जवाफ दिनुभयो, धोकामा नपर्नलाई होसियार रहो, किनकि धेरैजना म ख्रिस्ट हुँ भन्दै मेरो नाममा आउनेछन् अनि समय नजिकै आएको छ, यसकारण तिमीहरू तिनीहरूका पछि नजाऊ। सबैभन्दा मुख्य चिन्ह भनेकै अन्तिम दिनको चिन्ह भनेको डिसेप्सन हो। मैले मत्तीको किताबमा हुँदै गर्दाखेरि पनि यो कुरा बताएको थिएँ तपाईँहरूलाई। डिसेप्सन। आज धेरै मानिसहरू भुइँचालो आइराखेको कुरोलाई होइन, देश देशमा लडाइँ भइराखेको कुरालाई अनिकाल त्यो पक्कै हुन्छ। अनि यो कुराहरूतिर देखाइदिएर शैतानले मण्डलीभित्र भएको डिसेप्सन, येशू ख्रिस्टको स्ट्यान्डर्ड, अर्कै येशू। 2 कोरिन्थी 10 अध्यायमा पावलले भनेका छन् नि, त्यहाँ 2 कोरिन्थी 10 अध्यायमा के भनेको छ भने, सरी 11 अध्यायको 3 र 4 पदमा पढ्न चाहन्छु। तर जसरी साँपले आफ्नो धूर्तताबाट हव्वालाई धोका दियो, त्यसरी नै कुनै न कुनै प्रकारले ख्रिस्टप्रति भएको सिधापनबाट तिमीहरूका मनहरू भ्रष्ट हुन्छन् कि भन्ने मलाई डर लाग्छ। किनकि यदि त्यो आउनेले हामीले प्रचार नगरेको अर्कै येशूको प्रचार गर्छ, एनोदर जिजस। आज मण्डली धोकामा केमा छ भन्नुहोस् त? एनोदर जिजस। येशू ख्रिस्ट रित्तिएर उहाँ जीवनको आखिरी घडीमा नोकर भइदिनु भयो, नोकरको पोजिसन उहाँले छान्नुभयो। आज मानिसहरूलाई ठुलो ठुलो पद र प्रतिष्ठा चाहिएको छ मण्डलीभित्रको अगुवाहरूलाई। यो के हो भन्नुहोस् त? कसको चिन्ह हो यो? यो डिसेप्सन हो। यो अर्को येशूलाई मानिसहरूले पछ्याइराखेको छ। त्यसपछि प्रभुले के भन्नुभयो? अथवा तिमीले नपाएको अर्कै आत्मा, एनोदर स्पिरिट, पवित्र आत्मा होइन प्रियहरू। पवित्र आत्माको अल्टिमेट काम भनेकै पवित्र पार्नु हो। हामीलाई येशू ख्रिस्टको महिमा प्रकट गरिदिनु हो, सत्यतामा डोर्याउनु उहाँको काम हो। अर्कै स्पिरिटले काम गरिराखेको छ अहिले धेरैजनाहरूको जीवनमा। अनि थर्डले अर्कै सुसमाचार यदि आउँछ भने तिमीले राम्ररी सहन सक्छौ। अहिले यही कुरा सहन भइराखेको छ प्रियहरू। अहिलेको क्रिस्चियनिटीमा अर्कै येशू प्रचार हुँदा, अर्कै सुसमाचार, अर्कै आत्माको चर्चा हुँदाखेरि मान्छेले आमेन आमेन भनिराखेको छ। तर ख्रिस्टको स्ट्यान्डर्डको शिक्षा आउँदै गर्दाखेरि, वचनको सत्यतामा उभिएको शिक्षाहरू आउँदै गर्दाखेरि मानिसले डिनाइ गरिराखेको छ। प्रियहरू, हामी धोकामा नपरौँ। यो डिसेप्सनको समयमा, यो आखिरी दिनहरूमा धेरैजनालाई मानिस, धेरै मानिस, धेरै विश्वासीहरूलाई दुष्टले बकाउनेछ विभिन्न खालका टिचिङहरूद्वारा। ख्रिस्ट यहाँ छ कि त्यहाँ छ भने बकाउनेछ। जो व्यक्तिले प्रभुको वचनलाई गहिरिएर ध्यानसित आत्मामा भएर पढ्दछ, प्रभुलाई खोज्दछ, त्यो व्यक्ति कहिले पनि धोकामा पर्दैन। हामी धोकामा नपरौँ प्रियहरू। त्यसपछि प्रभुले 29 देखि 36 सम्म 21 अध्यायको के भन्नुभयो भने, तिमीहरू बितेर जाने कुरा यहाँनिर 34 पददेखि म पढ्न चाहन्छु, 33 देखि, आकाश र पृथ्वी बिति जानेछन् तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैनन्, अनि आफ्नै विषयमा होसियार बस, प्रभुले भन्नुभयो। यति मात्रै पढ्न चाहन्छु। के के बितेर जान्छ अरे भन्नुहोस् त?
आकाश र पृथ्वी बितेर जानेछ। जब मलाई यो आकाश पृथ्वीको कुराहरू आउँछ है, अनि मलाई एकदमै कति यो संसारको कुराहरू, संसार हेर्दा झिलिमिली छ है प्रियहरू, कस्तो लाग्छ भन्नुहोस् त? छैन झिलिमिली? यसो बाहिर निस्कनुहोस् त मार्केटतिर, अझ रातिको समयमा झिलिमिली बत्तीहरू छ होइन, घरहरू छ, रेस्टुरेन्टहरू छ, दामी दामी घरहरू छ, कारहरू छ, यस्तो दामी लाग्छ। अझै अझै बाहिर विदेशतिर गयो भने त वाउ लाग्ने कुराहरू छ क्या धेरै। अनि मलाई एउटा एउटा वचनले मलाई सधैँ यो कुरामा प्रभुले ब्रेक लगाइदिनुहुन्छ क्या। जब मैले त्यो वचन हेरेँ, तपाईँले पल्टाउन सक्नुहुन्छ, पत्रुसको किताब 2 पत्रुस 3 अध्यायको 10 पद, यहाँ के लेखेको छ भने, तर प्रभुको दिन चाहिँ राति चोर आए झैँ आउनेछ, जसमा आकाशहरू ठुलो शब्द गरेर बिति जानेछन्, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन्, र पृथ्वी र त्यसमा भएका, हेर्नुहोस् है, पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन् है। पृथ्वी र यसमा भएका कामहरू के हुन्छ अरे? एक दिन जलेर शेष हुन्छ। अनि जलेर शेष हुने कुरालाई हामी के भन्दैछौँ अहिले? वाह, कस्तो दामी, जलेर शेष हुने पृथ्वीमा भएको हरेक कुरा एक दिन सिद्धिन्छ प्रियहरू। तर भजन सङ्ग्रह 119 को 97 भजन लेखकले के भनेका छन्? हाम्रो लागि वाह लाग्नुपर्ने कुरा हो के हो? आहा, म तपाईँको वचनलाई प्रेम गर्छु, म दिनभरि तिनैमा मनन गर्छु। आहा भनेको के भन्नुहोस् त इङ्ग्लिसमा? वाह। हामीलाई वाह लाग्नुपर्ने कुरा के हुनुपर्ने छ? प्रभु तपाईँको वचन कति मिठो छ, मह भन्दा पनि गुलियो छ। जो व्यक्तिले प्रभुको वचनलाई चाखेको छ नि मेरो प्रियहरू, त्यो व्यक्तिलाई मात्रै प्रभुको वचन वाह लाग्छ। जो व्यक्तिलाई घरि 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 यही संसारकै अभिलाषा, संसारकै झिलिमिली चाख्न मन लाग्छ नि, त्यो मान्छेको लागि त संसारकै झिलिमिली पृथ्वी र पृथ्वीमा भएका कामहरू नै वाह लाग्छ। हाम्रो निम्ति सधैँ वचन वाह लागोस् प्रियहरू, बितेर जाने कुरालाई होइन, सधैँ रहिरहने प्रभुको वचनलाई हामी पक्रेर जिउँ, सधैँ प्रार्थनामा जागा रहेर हामी जिउनुपर्छ प्रिय। हामी आफ्नो विषयमा होसियारी बनाऔँ कि हामीले के कुरालाई वाह भन्दैछौँ। अनि 37 पद र 38 पद येशू ख्रीष्टको एउटा दिनचर्या यहाँनिर हामी पाउँदछौँ है। हामीले सिक्नुपर्ने कुरा म पढ्न चाहन्छु लुका 22 को 37-38 लाई। अनि दिउँसो उहाँले मन्दिरमा शिक्षा दिनुहुन्थ्यो र राति उहाँ बाहिर निस्केर जैतुन डाँडा भनिने पहाडमाथि रहनुहुन्थ्यो। अनि एका बिहानै सबै मानिसहरू उहाँका वचन सुन्नलाई मन्दिरमा उहाँ कहाँ आउँथे भनेको छ। दिउँसो के गर्नुहुन्थ्यो अरे प्रभुले? मन्दिरमा शिक्षा दिनुहुन्थ्यो। अनि राति उहाँ कहाँ जानुहुन्थ्यो? बाहिर निस्केर जैतुन भनिने डाँडामा जानुहुन्थ्यो। उहाँ किन जानुहुन्थ्यो जैतुन भनिने डाँडामा? डेफिनेटली प्रार्थना गर्न जानुहुन्थ्यो। अनि प्रभु येशूले हामी धेरैचोटि केही कुरा गर्नु अगाडि, कुनै निर्णय गर्नु अगाडि प्रार्थना गर्छौँ है। प्रभु येशूले पनि आफ्नो चेलाहरूलाई छान्नको लागि रात बिताइदिनु भयो लुका 6 अध्यायमा। इम्पोर्टेन्ट डिसिजन गर्नको लागि प्रभुले त्योभन्दा अगाडि प्रार्थना गर्नुभयो। तर धेरै घटना यस्तो छ, प्रभु येशूले कति कुराहरू भइसके पछाडि, सेवा भइसके पछाडि प्रार्थना गर्नुभएको छ। यो कारण के हो भन्नुहोस् त? प्रभुले शिक्षा दिँदै गर्दाखेरि, मानिसहरूलाई निको पार्दै गर्दाखेरि कति मान्छेहरू आएर प्रभु तपाईँलाई धन्यवाद धन्यवाद भने कति कृतज्ञताको शब्दहरू व्यक्त गरे होला है, प्रशंसा गरे होला प्रभुलाई। अनि प्रभु येशू के गर्नुहुन्थ्यो? पिताको काखमा आएर, पिता यो सबै कुराको आदर श्रेय तपाईँलाई म दिँदछु। पितालाई आदर श्रेय दिनको लागि धेरैचोटि मलाई पनि यो कुरा डर लाग्छ है, कहिलेकाहीँ बिर्सन्छ मान्छेलाई वचनहरूद्वारा यसो सिकाउँदै गर्दा वाह मैले वचनबाट सिकेँ भनेर धन्यवाद दिँदाखेरि उहाँलाई केही भन्नु पर्दैन, ओके प्रभुलाई महिमा होस्, thank you. तर इमिडिएटली हामी चाहिँ प्रभुलाई महिमा दिनुपर्छ। पत्रुसले पनि यो कुरा गरेका छन्, प्रेरितको किताबमा हामी पछि हेर्नेछौँ। मानिसहरूले वाह भन्दै गर्दाखेरि हामी त मान्छे हौँ, प्रभुको सामर्थ्यमा हामीले यो कुरो गरेका छौँ भने प्रभुलाई महिमा दिएको छ है। सो महिमा परमेश्वरको, हामीले प्रभुको महिमालाई छुनु मिल्दैन प्रियहरू। यशैया 42:8 प्रभुले भन्नुभयो नि, मेरो नाम परम प्रभु, म मेरो महिमाहरू कसैलाई दिन्न, म मेरो महिमा मूर्तिहरूसँग साट्दिनँ प्रभुले भन्नुभयो। थर्ड लाइफमा मैले रिसेन्टली विचार गरेको कुरा, विचारमा हामी कतिचोटि मान्छेको विषयमा सोचिराखेको हुन्छौँ, त्यो मान्छेले मलाई यस्तो गर्यो त्यस्तो गर्यो होइन, मान्छेको विषयमा सोचिराखेका हुन्छौँ, अरू अरू म यो गर्नु पाए हुन्थ्यो, त्यो गर्नु पाए हुन्थ्यो, धेरै कुरा सोचिराखेका हुन्छौँ। यो गरेको के भन्नुहोस् त? मान्छेलाई ग्लोरी दिएको अथवा आफैलाई ग्लोरी दिएको। थिङ्क एबाउट हिम, उहाँको विषयमा सोच्ने, उहाँको मानिसहरूको विषयमा सोच्ने, उहाँको मानिसहरूलाई कसरी म सहायता गर्न सक्छु, कसरी प्रार्थना गर्न सक्छु। पावलले जहिले पनि प्रभुको बारेमा सोच्थे अनि प्रभुका मानिसहरूको बारेमा सोच्थे अनि उनले ती मानिसहरूको लागि रोएर प्रार्थना गर्थे है। सो प्रभु के गर्नुहुन्थ्यो अरे? उहाँको दिनचर्या दिनभरि शिक्षा दिनुहुन्थ्यो, राति पितासँग समय बिताउनुहुन्थ्यो, डेफिनेटली सुत्नुहुन्थ्यो, अनि फेरि एका बिहानै मानिसहरू उहाँ कहाँ के सुन्नलाई भेला हुन्थ्यो अरे? वचन सुन्नलाई। प्रभु पिताकोमा गएर जहिले पनि वचन लिएर आउनुहुन्थ्यो। त्यसकारण उहाँले मत्ती 4:4 भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आजको दिनसम्म पनि पिताको मुखबाट निस्केको वचनले जीवित छु। तैँले अहिले मलाई टेम्प्ट गर्दैछ शैतान, अहिले पनि म पिताको मुखबाट निस्केको वचनले जीवित छु। तैँले भन्दैमा मैले मेरो निम्ति ढुङ्गालाई रोटी बनाउँदिनँ। प्रभुले भन्न खोज्नुभएको कुरा त्यो। जब हामी पिताकोमा जान्छौँ हामीले के लिएर आउँछौँ भन्नुहोस् त? जब हामी उहाँलाई सुन्छौँ, पिताको मुखबाट निस्केको वचन जसले हामीलाई भत्काउँछ, कायल पार्छ अनि प्रभुलाई अझै खोज्ने, उहाँको स्वभाव र चरित्रमा जिउने सामर्थ्य प्रभुले हामीलाई दिनुहुन्छ। प्रभुको दिनचर्याबाट हामी सिकौँ प्रियहरू। कतिजनालाई प्रार्थना गर्ने समय पाउँदिनँ मैले, मेरो त फ्यामिली छ, मेरो कामहरू छ। अलिकति मैले अस्ति पनि भन्दै थिएँ, sometime I use to do this है, त्यसकारण म यो भन्दैछु है। यदि मैले यो अभ्यासै नगरेको भए मलाई यो सिकाउने अधिकार पनि छैन। सबैजना सुतिसकेको बेलामा 15 मिनट 20 मिनट अलिकति समय निकालेर एउटा दुईटा पद पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, पिता मलाई यो वचन आएन, मलाई सहायता गर्नुहोस्। एकजना दाइले अस्ति भन्दै हुनुहुन्थ्यो, जो व्यक्तिहरू उहाँलाई वचन सोध्नको लागि आउनेहरूलाई उहाँले यसरी जवाफ दिनुभयो अरे, मलाई ब्युटिफुल लाग्यो। यो वचन के हो, यो वचन हरेकचोटि वचन सोध्ने अरे, अनि उहाँले के जवाफ दिनुभयो अरे भने, सबैभन्दा पहिला तिमीले यो वचन प्रार्थनासहित पवित्र आत्मा मलाई यो वचन सिकाइदिनुहोस् भनेर सोध्यौ। सुरुमा सोध्ने चाहिँ पवित्र आत्मालाई हो। पवित्र आत्माको आवाज नसुन्ला कतिचोटि शिक्षकहरू चाहिन्छ सिकाउनको लागि, तर इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो अल्टिमेट टिचर भनेको चाहिँ पवित्र आत्मा, हाम्रो सल्लाहकार, हाम्रो सहायक। उहाँले तपाईँलाई मलाई वचनको गहिरो प्रकाशहरू दिनुहुन्छ। समटाइम्स टिचरहरूले डेफिनेटली सिकाउनुहुन्छ, यसकारण मण्डलीमा प्रभुले शिक्षकहरू राखिदिनु भएको छ। तर एभ्री टाइम हरेक कुरा मान्छेलाई मात्रै सोध्ने भने भरोसा कसमाथि हो? मान्छेमाथि कि परमेश्वरमाथि? परमेश्वरको आत्माले तपाईँलाई मलाई सिकाउन तयार हुनुहुन्छ प्रियहरू। हामी येशूको आदत बसाउँ कि प्रभुलाई समय दिने, प्रभुबाट वचन लिएर आउने व्यक्ति। त्यसपछि प्रभुले प्रभु भोजको स्थापना गर्नुभयो, चेलाहरूसँग बसेर भोज खानुभयो। यो कुरा प्रभुले क्रुसमा जानुभन्दा अगाडि भन्नुभएको थियो है। मैले पहिला पनि यो कुरा भने होला, let me repeat again. जब तपाईँ र मैले प्रभु भोजको टेबलमा आउँदछौँ, दुईटा कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। यो दुईटा कुरा विचार गरेर हामीले प्रभु भोजमा सहभागी भयौँ भने त्यो प्रभु भोज हाम्रो लागि आशिषमय हुन्छ। अझै प्रभुको त्यो रगतलाई, प्रभुको त्यो बलिदानलाई नजिकबाट हामी निहाल्न सक्छौँ। प्रभुको बलिदान, प्रभुको रगत, त्यो क्रुसको यात्रा हामीले यत्तिकै बुझ्न सक्दैनौँ प्रियहरू। घरिघरि सोध्नुपर्छ प्रभुलाई, प्रभु मलाई अझै बुझाइदिनुहोस् त्यो क्रुसमा भएको घटना, तपाईँले मलाई किन यति साह्रो बहुमूल्य ठानेर माया गर्नुभयो। दुईटा कुरा चाहिँ मलाई इम्पोर्टेन्ट के लाग्छ भने, जब प्रभुले रोटी लिनुभयो, 19 पदमा पनि भनेको छ, धन्यवाद दिएर के गर्नुभयो अरे? बाँच्नुभयो। यो हाम्रो शरीर हो, हाम्रो जीवन हो। प्रभु तपाईँलाई धन्यवाद यो जीवनको लागि, अब तपाईँले भाँचिदिनुहोस्। म कहाँ कहाँ भाँचिनु पर्नेछ? भाँच्नु भनेको के भन्नुहोस् त? प्रभु येशूले यहाँनिर भन्न खोजेको पिक्चर चाहिँ के हो? पिक्चर ल्याङ्ग्वेज भन्दाखेरि आजको दिनसम्म तपाईँले मलाई यो जीवन दिनुभयो, म मानिस भएर जिएँ, अनि तपाईँले मेरो आफ्नो इच्छालाई मारेर तपाईँको इच्छाअनुसार जिउनलाई सहायता गर्नुभयो। मैले मेरो इच्छालाई बाँचेर जिदिएँ। प्रभु येशूको अटोबायोग्राफी एउटै पदमा छ, कुन हो अरे? कसैले याद छ भन्नुहोस् त?
यूहन्ना 6:37।
ओके, यूहन्ना 6:38 है, 37 भन्नु। ओके, किनभने म स्वर्गबाट मेरो इच्छा पुरा गर्नलाई होइन, तर मलाई पठाउनु हुने पिताको इच्छा पुरा गर्न म आएँ, प्रभुले भन्नुभयो। One line autobiography of Jesus Christ. उहाँले आफ्नो इच्छालाई भाँचेर, आफ्नो इच्छालाई मारेर पिताको इच्छा उहाँले जिउनु। अनि जब उहाँको रोटीमा हामी सहभागी हुन्छौँ नि, जसले के अरे कोरिन्थीको किताबमा पनि भनेको छ नि, जसले उहाँको शरीरलाई नचिनिकन खान्छ भनेको छ नि पावलले। चिन्नु भनेको के हो? यो रोटी भनेको के हो पिक्चर भन्दाखेरि प्रभु येशूले आफ्नो इच्छालाई मारेर पिताको इच्छा अनुसार जिएको प्योर टुक्रिएको, उहाँको महिमाको निम्ति टुक्रिएको शरीरमा म पाटेको हुँदैछु। अनि हामीले पनि कुन उद्देश्यले लिनुपर्छ? अगेन म दुईटा कुरा भन्दै थिएँ। प्रभु मलाई सधैँ आफ्नो इच्छालाई मारेर बाँचेर तपाईँको इच्छा अनुसार जिउने तुल्याउनुहोस्। धेरैले प्रभु चाहिँ एउटा विशेष विशेष अवसर चाडकै रूपमा पनि लिन्छ कतिजनाले है। प्रभुको लागि आउँदाखेरि तयारी भएर आउनुहोस्, प्रार्थनासहित आउनुहोस्। अरू बेलामा चाहिँ प्रार्थना गरेर आउनु पर्दैन र हामी चाहिँ प्रभु लिनुभन्दा अगाडिको जीवन चाहिँ लर्ड I am ready, आजको दिनसम्म मैले आफ्नो इच्छालाई भाँचेर तपाईँको इच्छा अनुसार जिएको छु, म तपाईँको शरीरमा म सहभागी हुन सक्छु आएको छु भने त्यो ब्रोकननेसमा हामी आउनुपर्छ है। अब उसो अझै मलाई देखाइदिनुहोस्, आफ्नो इच्छालाई भाँचेको छैन भने म बाँचेर तपाईँको इच्छा अनुसार जिउन चाहन्छु। पहिलो कुरा रोटी भाँच्दै गर्दाखेरि, दोस्रो कुरा रगतको कुरा। लेबीको पुस्तकले के भन्छ? रगतमा के हुन्छ अरे? मान्छेको प्राण हुन्छ। मान्छेको मात्रै होइन, हरेक पशुको पनि रगतमा प्राण हुन्छ। त्यसकारण ठुलो एक्सिडेन्टहरू हुँदै गर्दाखेरि सडकमा हुने एक्सिडेन्टमा मान्छे अधिकांश मर्नुको कारण रगत धेरै बगेको कारण हो है। सो प्रभु म मर्नु किन नपरोस्, तर म पाप गर्दिनँ। मर्नु भनेको के भन्नुहोस्, म रगत बगाउने अवस्थासम्म किन नआओस्। कसैले कसैले ख्रिस्टलाई पछ्याउँदै गर्दाखेरि हामीले सतावट भोग्ने दुईटा कारण रहेछ है प्रियहरू। प्रकाश 1:9 पद तपाईँले हेर्नुहोस्, ब्युटिफुल फ्रेज छ। योनाले भन्छ म पत्मोसको टापुमा दुईटा कारणले आएँ अरे क्या, एउटा परमेश्वरको वचनको निम्ति सतावट भोगेको, अर्को चाहिँ ख्रिस्टको गवाईको निम्ति। हामी प्रभुको वचनको निम्ति र ख्रिस्टको गवाईको निम्ति जब कष्ट भोग्छौँ प्रियहरू, कसैले हामीलाई सिद्ध्याउन खोज्छ भने पनि I am ready to die है। परमेश्वरले अगेन उहाँको समय नभएसम्म त एउटा रौँ पनि हल्लिनलाई अनुमति दिनुहुन्न प्रभुले। जब उहाँको समय आउँछ भने यदि हामी उहाँको वचन अनुसार आफ्नो इच्छालाई मारेर पिताको इच्छा अनुसार जिएका छौँ भने म मर्न तयार छु, तर म पाप गर्दिनँ, तर म कम्प्रोमाइज गर्दिनँ, तर म येशूलाई धोका दिनँ। त्यो खालको जीवन प्रभुले जिएको चाहनुहुन्छ। यो दुईटा कुरालाई विचार गरेर प्रेयरफुल्ली प्रभुको टेबलमा सहभागी हुन्छ भने एभ्री डे हामी प्रभुको देहलाई, प्रभुको शरीरलाई, प्रभुको रगतलाई अझ मूल्यको ठानेर हामी उहाँको आचरण र उहाँको स्वभावमा बढ्दै जान सक्छौँ। त्यसपछि प्रभुले गेत्सेमनीको बगैँचामा कचौराको निम्ति प्रार्थना गर्नुभयो। त्यो हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर तपाईँको इच्छा पुरा होस्। कुन कचौराको विषयमा प्रभुले कुरा गर्नुभयो त? के प्रभु येशू चाहिँ फिजिकल शारीरिक मृत्यु हुनदेखि उहाँ डराउनु भएको थियो र? एउटा ब्युटिफुल फ्रेज छ मत्ती 26:38 पदमा, जब प्रभु येशू गेत्सेमनीमा जानुहुन्छ अनि उहाँले चेलालाई भन्नुभयो, मृत्यु नै होला झैँ गरी मेरो प्राण गहिरो शोकले भरिएको छ। विशेष गरी त्यो 3 घन्टाको पिरियड 12 बजेदेखि 3 बजेको समयसम्म उहाँले सारा ब्रह्माण्डको मानिसहरूको पापलाई उहाँले बोक्नु भएको थियो। मेरो डिस्कनेक्ट भएछ है, म फेरि कन्टिन्यू गर्छु। ठिक छ, सुन्दै हुनुहुन्छ? ओके।
सुन्दैछौँ।
सो प्रभु येशूलाई त्यो कुराले साह्रो पारिराखेको थियो, त्यसकारण उहाँले घरिघरि चेलाहरू साइडमा छ, उहाँले एकदमै त्यो क्रन्दनमा, त्यो शोकमा प्रार्थना गर्नुभयो, तर तपाईँको इच्छा पुरा होस्, I'm ready. त्यो कचौरा तपाईँ र मेरो निम्ति उहाँले पिउन खोज्दै हुनुहुन्थ्यो। तपाईँले यसरी यो कचौरालाई प्रभुले गरेको प्रार्थनालाई यसरी विचार गर्नुभयो भने साँच्चै हामी येशूको रगतको मूल्यलाई अझ बेसी थाहा गर्न सक्छौँ। सायद परमेश्वर र येशू ख्रिस्टको बिचमा बातचित भयो होला पितासँग है। पुत्र येशू तपाईँ सिधै आउन सक्नुहुन्छ स्वर्गमा, कुनै समस्या छैन। तर तपाईँलाई थाहा छ, यदि तपाईँ यो क्रुसको यात्रा भएर यो कचौरा तपाईँले पिउनु भएन भने 2000 वर्षपछि खेम जन्मिन्छ र खेम चाहिँ सदा सदाको लागि अनन्त अनन्तको नरकको भट्टीमा जान्छ। अनि पक्कै पनि मेरो प्रभुले भन्नुभयो, खेमको निम्ति मात्रै भए पनि म यो कचौरा पिउन तयार छु। आज तपाईँ र म नि प्रिय एक्लै यदि यो संसारमा पापी भएको भए पनि प्रभु येशू तपाईँ र मेरो खातिर पिताको त्यो सङ्गतिबाट अलग्गिएर त्यो कचौरालाई, त्यो नरकको दण्डलाई उहाँले भोग्न तयार हुनुहुन्थ्यो। प्रियहरू, मैले कुनै बेला प्रभुलाई सोध्दै थिएँ, प्रभु तपाईँले मलाई यति विघ्न किन माया गर्नुहुन्छ? किनकि उहाँको सायद मैले विचार गरेको कुरा यति भएपछि खेम बाँच्छ भने प्रभुले सायद सोध्नुभयो होला पितालाई। अनि पिताले भन्नुभयो, नो, एक थोपा रगत अझै तपाईँको शरीरमा बाँकी छ। त्यो अन्तिम थोपा रगतको मूल्य पनि कति थियो होला भन्नुहोस् त? ट्रिलियन्स एन्ड ट्रिलियन्स डलर थियो। अरबौँ अरबौँ एक थोपा रगतको मूल्य थियो। विचार गर्नुहोस्, येशूले बगाएको प्रत्येक थोपा रगतको मूल्य कति थियो होला? कति बहुमूल्य रगत बगाएर तपाईँ र मलाई उहाँले किन्नुभयो, आफ्नो बनाउनु भयो। जब हामी उहाँको रगतको मूल्यलाई, करारको रगतलाई बहुमूल्यको ठान्दैनौँ, खुट्टाले कुल्ची मिल्ची गर्छौँ भने हाम्रो हालत के होला? हिब्रू 10 अध्याय पढ्नुहोस् त, 26 देखि तलतिर। मोसाको समयमा त व्यवस्था उल्लङ्घन गर्नेलाई 2 वा 3 जना साक्षीको उपस्थितिमा बिना दया मान्छे मारिन्थ्यो भने येशूको रगतको करारलाई अशुद्ध ठान्ने, अपवित्र ठान्ने, कुल्चिनेहरू कति बढी दण्डको योग्य हुन्छ। हामी बहुमूल्य छौँ प्रियहरू, हामी क्रिस्चियन भएको कारण होइन, बहुमूल्य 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 येशू ख्रिस्टको रगतले किनेको कारण हामी बहुमूल्य छौँ। येशूले त्यो कचौरा तपाईँ र मेरो निम्ति रुँदै रुँदै फेरि पनि पिताको इच्छा खोजेर पिदिनु भयो। त्यसपछि पत्रुसले इन्कार गर्ने विषयमा प्रभुले अगमबाणी गर्नुहुन्छ अनि येशूको पक्राउ हुन्छ है। त्यसपछि यहाँनिर पत्रुसले गरेको 3 पल्ट गरेको इन्कार, यो घटना थाहा छ, म धेरै लम्ब्याउन चाहदिनँ। एउटा अन्तिम फ्रेज चाहिँ मलाई साह्रो मनपर्छ है। यो 60 र 60 देखि 62 पदसम्म कस्तो भएको छ घटना भन्दाखेरि पत्रुस चाहिँ पछि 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 गइराखेको छ। योहन्नाले एउटा चिन्जानको व्यक्ति भएको कारण गेट खोल्नलाई भनिदिएको कारण पत्रुस 1 मिनटले गर्दाखेरि त्यो गेटभित्र छिर्न पाएको छ। यदि त्यो 1 मिनटको समय नभएको भए योहन्नाको किताबमा तपाईँले पाउनुहुन्छ, पत्रुस भित्र पस्ने मौकै पाउँदैन थियो। सो इभन अन्तिम समय 1 मिनटको समय त्यो टाइमिङ क्या परमेश्वरले वेल प्लान गरेर त्यो टाइमिङ दिनुभएको थियो। त्यसकारण पत्रुस भित्र पस्न सक्यो अनि प्रभुलाई पछ्यायो अनि उसले तीनचोटि इन्कार गरे। सायद पत्रुसले भन्न सक्थ्यो होला है, ओ त्यो टाइममा म नपुगेको भए, मलाई भित्र जान दिएको थिएन, योहन्नाले मलाई नदेखेको भए म भित्र जान्थिनँ, मैले मेरो प्रभुलाई इन्कारै गर्थिनँ भन्थ्यो होला। तर परमेश्वरले हाम्रो जीवनको हरेक कुराहरू जान्नुहुन्छ, उहाँले सबै कुराको अनुमति दिनुहुन्छ। तीनचोटि जब इन्कार गर्यो पत्रुसले, अघि मैले एउटा कुरा भन्न खोज्दै थिएँ, हामीले प्रभुलाई इन्कार गर्नुको एउटा कारण के हो भन्नुहोस् त, कसैले भन्न सक्नुहुन्छ? हामीले टाइट स्पटमा दुःखको अवस्थामा कष्ट हुँदै गर्दाखेरि हामीले प्रभुलाई इन्कार गर्नुको एउटा कारण के हो? मुख्य कारण मर्न डराएको कारण। पत्रुसलाई के भएको थियो भन्नुहोस् त? ए तिमी पनि गालिलमा उहाँसँगै थियौ होइन र? म उहाँलाई चिन्दिनँ, तिमीहरू के कुरा गर्दैछौ? मर्न डराएको नि त, प्रभु येशूलाई मार्न लैजाँदैछन्, मलाई पनि मार्छ कि? समटाइम्स हामी मर्न डराउँछौँ प्रियहरू, हाम्रो स्ट्याटसलाई मार्न डराउँछौँ है। कतिजनाहरू अलिकति ठुलो ठुलो मान्छेहरू, टोलको मान्छेहरू अथवा नेताहरूसँग बस्दा कसैलाई I have seen जयमसी गर्दाखेरि यसो हात उठाएको मात्रै घटना मलाई याद छ, जयमसी पनि रिप्लाई आउँदैन। किन भन्नुहोस् त? स्ट्याटसलाई मार्न डराएको कारण हो, आफ्नो स्ट्याटसलाई मार्न डराएको कारण। जहाँ गए तापनि हामी ख्रिस्टको हौँ भन्ने कुरा गवाई दिन आँट गर्नुपर्छ।
तर पनि पत्रुसले तीनचोटि इन्कार गरे तापनि, अनि पत्रुसले भने, मानिस, 60 पददेखि म पढ्दैछु लुका 22 अध्यायको, तिमी के भन्दैछौ म जान्दिनँ। अनि तुरुन्तै उनी बोल्दा बोल्दै भाले बास्यो। अनि प्रभुले फर्केर पत्रुसलाई भन्नुभयो, पत्रुसलाई हेर्नुभयो, अनि पत्रुसले भाले बास्नुभन्दा पहिले तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ भनी प्रभुले उनलाई भन्नुभएको वचन सम्झे। अनि पत्रुस बाहिर गएर धुरु धुरु रोए भनेको छ है। 61 पद है। अन्तिमचोटि जब उसले इन्कार गर्यो, एकचोटि मलाई हेर्नुहोस् त सबैजनाले, अनि के भयो यहाँनिर घटना? अन्तिम पटक, तेस्रो पटक जब पत्रुसले प्रभुलाई चिन्दिनँ भनेर इन्कार गर्यो। अब हेर्नुहोस् है, मैले विचार गरेको प्रभु येशूले क्रुस बोक्दै हुनुहुन्छ, फिजिकल क्रुस, त्यो बेला पनि पितासँगको कनेक्सन है, पिताले अलग त्यागिदिइसक्नु भएको छ नि, स्पेसली क्रुसमा ह्याङ भएर 12 बजेदेखि 3 बजेको समयसम्म हो। तर उहाँ हिँड्दै हुनुहुन्छ, मान्छेले निन्दा गर्दैछन्, थुक्दैछन्, पिट्दैछन्, त्यो बेलामा पनि उहाँले निरन्तर पिताको आवाज सुन्दै हुनुहुन्छ। जब तेस्रो पटक पत्रुसले प्रभु येशूलाई इन्कार गर्यो, प्रभु के गर्नुभयो भन्नुहोस् त? पिताले भन्नुभयो, पुत्र, लुक एट पिटर, पत्रुसलाई फर्केर हेर्नुहोस्। अनि उहाँले के गर्नुभयो? फर्केर हेर्नुभयो। अब भन्नुहोस् त, प्रभु येशूले जब पत्रुसलाई 3 पटक आफैलाई इन्कार गरेको पत्रुसलाई हेर्दा उहाँको हेराइभित्र के थियो होला, जसको कारण पत्रुस धुरु धुरु रोएर पश्चाताप गर्यो? के थियो भन्नुहोस् त? ठिक्क पऱ्यो पत्रुस, मैले तँलाई भनेको होइन तीनचोटि मलाई इन्कार गर्छस् भनेर भन्नुभयो प्रभुले? नेभर। पत्रुसले के भन्नु, उहाँको चेहरालाई पत्रुसले पढ्न सक्यो। It's okay Peter, प्रभुले त्यही भन्नुभयो क्या, मलाई त्यही लाग्छ। It's okay Peter, come on. प्रभुले के भन्नुभएको थियो? तिमीले मलाई तीनचोटि इन्कार गर्छौ, तर तिमीले मलाई इन्कार नगर भने म प्रार्थना गर्दिनँ, तर तिमी विश्वासबाट पछि नहट भने म प्रार्थना गर्छु, किनकि तिमीले धेरै भाइहरूलाई अब अगुवाई गर्नुपर्छ। प्रभुले फेलियरहरू अनुमति दिनुभयो। फेलियरको बावजुद पनि जब प्रभुको पछि पछि, प्रभुको पछि पछि हामीले प्रभुले इन्कार गर्दै गर्दाखेरि पनि, प्रभुले इन्कार गर्ने डेन्जर कुरा हो, तर हाम्रो फेलियरका बावजुद पनि प्रभुको हेराइमा जहिले पनि प्रेम र अनुग्रह हामी पाउँछौँ है। It's okay Peter, wow, मलाई प्रभुले अझै पनि माया गर्नुहुन्छ, मैले किन प्रभुलाई इन्कार गरेँ होला भनेर धुरु धुरु रोएर छाती पिट्दै उसले पश्चाताप गर्यो। अनि त्यही घडी ऊ रेस्टोर भयो, प्रभुले उसलाई रेस्टोर गरिदिनु भयो। प्रियहरू, कतिचोटि लाग्छ होला हामीलाई, मैले त प्रभु तपाईँलाई इन्कार गरेको छु, यस्तो यस्तो समयमा म तपाईँलाई आदर गर्न सकिनँ, मलाई क्षमा गर्नुहोस् मात्रै भन्छ भने के भन्नुहुन्छ प्रभुले थाहा छ? It's okay छोरी, it's okay छोरा, कम अन, अब तिमी विश्वासमा खडा हो। एकजना प्रभुको दासले भन्नुभएको थियो, विश्वास भनेको चाहिँ हामी कहाँ छौँ भन्दा पनि हामीले कहाँ हेरिराखेका छौँ चाहिँ विश्वास गरेका। हामी लड्दा लड्दै पनि हाम्रो हेराइ चाहिँ स्टिल परमेश्वरमा छ भने that is the faith. र हामी परमेश्वरसँगै सङ्गतिमै छौँ जस्तो लाग्छ, तर हाम्रो हेराइ चाहिँ संसारमै, संसारकै कुरा वाउ लाग्छ भने लुका 15 अध्यायको जेठो छोरा जस्तै, तपाईँको हरेक आज्ञा मैले पालन गरेँ, तर रमाइलो गर्नलाई एउटा खसी पनि मलाई दिनु भएन, साथीहरूसँग रमाइलो गर्ने। बसेको कहाँ छ? पिताको घरमा। आज्ञा पालन कसको गरेको छ? पिताको। तर ध्यान जति कहाँ छ भन्नुहोस् त? साथीहरूसँग रमाइलो गर्ने कुरामा छ। तर कान्छो छोरा लडेको भत्किएको मानिस स्वर्गको विरोधमा र पिताको विरोधमा मैले पाप गरेँ भनेर पश्चाताप गर्दै उसले पितालाई हेरेर आएको छ। सो हामीले जब प्रभुलाई हेर्छौँ अनि उहाँबाट हामीले जहिले पनि कम्फर्टिङ वर्ड सुन्न सक्छौँ। सत्यताको विरोध गर्न एकअर्काको विरोधीहरू पनि मिल्छन्। पिलातस र हेरोद के थियो पहिला? अन्तिमतिर तपाईँले हेर्नुभयो भने 23 अध्यायमा 11 पददेखि, अनि हेरोदले आफ्ना सिपाहीहरूसित उहाँलाई अपमान गरेर खिसी गरे अनि उहाँलाई एउटा भड्किलो वस्त्र पहिराइदिएर उहाँलाई पिलातस कहाँ फर्काइदिए। अनि त्यही दिन, हेर्नुहोस् है, त्यही दिन पिलातस र हेरोद एक अर्काका मित्र भए, किनकि त्योभन्दा पहिले चाहिँ आपसमा तिनीहरूको दुश्मनी थियो अरे क्या। अहिले कतिचोटि हामी सुन्ने गर्छौँ है, कतिचोटि अगुवाहरूसँगै प्रार्थना गर्दाखेरि राम्रो, एकदमै राम्रो कुरा हो। अनि भजन सङ्ग्रहको वचन पनि कोट गरेको हामी देख्दछौँ। दाजुभाइहरू मिलेर बस्नु कस्तो मनोहर कुरा हो, आनन्दको कुरा हो। देख्दाखेरि मिलेको देख्दा पनि धेरै कुराहरूको विभाजन छ। सँगै बस्दैमा, प्रार्थना गर्दैमा, कति कुरा छलफल गर्दैमा मिलेको ठहर्दैन क्या। जब वचनको सत्यता आउँछ, कति मान्छेहरू एकअर्काको दुश्मन भए तापनि हैन, विभिन्न खालको डिनोमिनेसनको दुश्मनी भए तापनि सत्यताको विरोधमा खडा हुनलाई मान्छेहरू के गर्दो रहेछ, मिल्दो रहेछ क्या। एउटा पिक्चर क्या, यहाँनिर पनि उनीहरू दुश्मन थियो, तर सत्यताको विरोधमा खडा हुँदा के भएको छ, उनीहरू मिल्न थाले। अबदेखि प्रभु येशूलाई विरोध गर्नको लागि धेरै मानिसहरू, नमिल्ने मानिसहरू पनि मिले। अनौठो खालको सम्बन्धहरू पछिल्लो समय स्थापित हुनेछ प्रियहरू। तपाईँ र मैले देख्दै त्यो फल्नु र फल्न त पटक्कै मिल्दैन भन्ने व्यक्ति पनि जब तपाईँ र म सत्यतामा खडा हुन्छौँ नि, त्यही नमिलेका मान्छेहरू तपाईँ र मेरो आँखाले एक दिन मिलेको देख्छौँ क्या। मिलेको के को लागि भन्नुहोस् त? असल कामको लागि होइन, वचनको सत्यतामा खडा हुने मानिसलाई विरोध गर्नको लागि आज मानिसहरू दुश्मन भएर पनि मिलिराखेको हुन्छ। हामी होसियारी हुनुपर्छ प्रियहरू, हामी धोकामा नपरौँ। मान्छे किन मिल्दैछ? वचन र आत्माको सत्यताले मात्रै साँचो मिलाप, साँचो युनिटी आउँदछ। एकछिनको भेटघाटले आउँदैन। एकछिन भेटघाट, त्यसपछि आफ्नो आफ्नै उसको विरोध उसले गरिराखेको हुन्छ, भेट्दाखेरि जयमसीह ठिक्क पारिराखेको ढोङ्गीपन हो प्रियहरू। त्यो दिन प्रकट हुन्छ सबै कुराहरू। प्रभुलाई विरोध गर्नलाई मानिसहरू मिले। प्रभु येशू क्रुसमा जाँदै गर्दा कति शोकित हुनुहुन्थ्यो होला उहाँ, भन्नुहोस् त। अनि स्त्रीहरूले प्रभु तपाईँ नरुनुहोस् नरुनुहोस् भन्दै गर्दाखेरि प्रभु आफैले के भन्नुभयो? ए स्त्रीहरू, तिमीहरू किन रुन्छौ, किन विलाप गर्छौ? तिमीहरू मेरो निम्ति नरो, तर आफ्नै निम्ति विलाप गर भनेर प्रभुले रुने स्त्रीहरूलाई उल्टो के भन्नुभएको छ? जवाफ दिनुभएको छ। 28 पदमा तिनीहरूतर्फ फर्केर प्रभुले भन्नुभयो, ए यरूशलेमका छोरीहरू, मेरा निम्ति नरो, तर आफ्नै निम्ति र आफ्ना छोराछोरीहरूका निम्ति रो। तपाईँ र मेरो दुःख र कष्टहरू देख्दै गर्दाखेरि नि प्रियहरू, मान्छेले सान्त्वनाको शब्द दिँदै गर्दाखेरि हामीबाट मान्छेले सान्त्वना पाउन् क्या। प्रभु येशूको क्यारेक्टर थियो। प्रभु येशू पनि इमोसनल भएर हो, तिमीले कति माया गरेकै मलाई भन्नु भएन क्या, मेरो निम्ति फिक्री नगर, किनकि पिताको इच्छा अनुसार म त यो यात्रामा जानै पर्छ, तर तिमीहरू चाहिँ आफ्नो पापको निम्ति, तिमीहरूको छोराछोरीको पापको निम्ति शोक गर। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। हामीले शोक गर्ने भनेको त पापको निम्ति मात्रै हो प्रियहरू। त्यसपछि प्रभुले आफूलाई मार्नेहरूलाई क्षमा दिनुभएको कुरा हामी पाउँदछौँ। यिनीहरूले के गरेका छन् सो जान्दैनन् प्रभु, पिता यिनीहरूलाई क्षमा दिनुहोस् है, क्षमाको हृदय। कस्तो यिनीहरूले मारिरहेका छन्, परमेश्वरको पुत्रलाई मारिराखेका छन्, तर पनि यिनीहरूले जान्दैनन् प्रभु, पिता क्षमा गर्नुहोस् उहाँले भन्नुभयो। अनि पश्चाताप गर्नेहरूको लागि अन्तिम समयमा पनि मौका छ। यो कुरा चाहिँ हामीले 23 अध्यायको 39 देखि 43 पाउँछौँ। दुईजना डाकुहरूको विषयमा विशेष गरी यहाँनिर दुईवटा डाकुहरूले के भनेको छ, एउटाले चाहिँ 39 पदमा आफैलाई बचाऊ तिमीले र हामीलाई पनि बचाऊ। अर्कोले के भन्दैछ, के त परमेश्वरको डर मान्दैनस्? 23 को 40 पदमा, जबकि त पनि त्यही दण्डमा परिरहेछस्। हामीले त साँच्चै न्यायअनुसार नै, किनकि हामीले आफ्ना कामहरूको उचित फल पाइरहेछौँ, तर यी मानिसले कुनै अनुचित काम गरेका छैनन्। अनि उसले भन्छ 42 पदमा, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्। प्रभु येशूको मृत्यु हुनुभन्दा अगाडि प्रभु येशूले लिटरल्ली 12 बजेदेखि 3 बजेको त्यो समय, त्यो पाप नरकको दण्ड भोग्नुभन्दा केही मिनट अगाडि एकजना व्यक्तिलाई बचाएर जानुभएको छ। प्रभुले के भन्नुभयो? म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। तिमी स्वर्गलोकमा हुन्छौ मात्रै भन्नु भएन प्रभुले। मुख्य कुरा है, धेरैले यो वचनलाई मेन कुरा मिसिङ गरिदिन्छ क्या पढ्दै पढ्दै गर्दाखेरि। तिमी आज कोसँग हुन्छ अरे? मसँग हुन्छौ। हामी प्रभुसँग हुने कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो प्रियहरू, टु बी इन क्राइस्ट। स्वर्ग त बाई प्रडक्ट हो प्रियहरू। हामी स्वर्गको लालसा भन्दा पनि स्वर्ग र पृथ्वी बनाउनु हुने, जसलाई चाहिँ हाम्रो जीवनमा विश्राम गर्न उहाँ चाहनुहुन्छ। यशायाह 66 को 1 र 2 भने जस्तै, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान हो, तर म बस्ने मेरो घर कहाँ छ? म त्यही मानिससँग बस्दछु, त्यही मानिससँग जो आत्मामा चूर्ण छ र मेरो वचनमा लग लग काम्दछ। प्रभुले त बस्ने घर खोज्दै हुनुहुन्छ, तपाईँ र मेरो हृदयको घर है। आज नै तिमी मसँग हुन्छ। हामी प्रभुसँग हुने लालसा गरौँ। अन्तिम समयमा पनि प्रभुले एउटा डाकुलाई उद्धार गरिदिनु भयो। प्रभुको योजना, प्रभुको विचार हाम्रो विचार होइन प्रियहरू। तर हामी अन्तिम समय कुर्नु परेन, प्रभुले हामीलाई बेलैमाथि छान्नुभयो। र पनि जो व्यक्ति अन्तिम समय स्थिर रहन्छ त्यसैको के हुन्छ अरे? उद्धार हुन्छ। हामी धोकामा नपरौँ, हाम्रो एकचोटि उद्धार भयो अब ग्यारेन्टी हो, जसरी जे पनि हुन्छ, होइन प्रियहरू। फिलिपीको किताबले मुक्तिको निम्ति परिश्रम गर भनेको छ। मुक्ति पाइसकेका छौँ, तर मुक्तिलाई जोगाउनको निम्ति चाहिँ हामी परिश्रम गर्नै पर्छ। प्रभुको भएर अन्तिम समय स्थिर भएर हामी जिउनै पर्छ। अनि यहाँनिर एउटा रोमी सिपाहीद्वारा येशू ख्रिस्टमाथि विश्वास भएको कुरा हामी पाउँदछौँ है। जब प्रभु येशूले ठुलो स्वरले कराएर 46 पदमा, हे पिता म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु भनेर प्राण त्याग्नुभयो। अब जे भएको थियो सो देखेर सुबेदारले भने, परमेश्वरलाई महिमा दिए, निश्चय नै यिनी धर्मी मानिस थिए। सायद उसको निम्ति अचम्मको घटना भएको थियो होला है। एउटा चोर डाकुलाई क्रुसमा लाँदै गर्दाखेरि, मार्न लाँदै गर्दाखेरि सजिलै गरी जान्छ होला। यो दुईजना चोरहरूले के गर्यो होला भन्नुहोस् त? कति थुक्यो होला, उनीहरूलाई बाँध्न पनि गाह्रो पर्यो होला, क्रुस बोकाइदिँदाखेरि उनीहरूले फालिदियो होला होइन, धक्का लगायो होला, मुक्का हान्यो होला। तर प्रभु येशू भोलिन्टियरली स्वयंसेवक भएर सजिलैसँग केही पनि नगरिकन उल्टो निन्दा र गिल्लाहरू सहेर क्रुसमा टाँगिँदै गर्दाखेरि पनि उहाँले आफैले पक्कै पनि हात फैलाइदिनु भयो होला। उहाँलाई दुख्यो, पक्कै पनि शरीरमा हुनुहुन्थ्यो। तर उहाँ चाहिँ त्यस्तो व्यक्ति, आजसम्म मैले यस्तो व्यक्ति देखेको थिइनँ, क्लोजली यो मानिसले हेर्दैछ, यो सिपाहीले। तर जब उहाँको मृत्यु भयो, पितासँग प्रार्थना गर्दै उहाँले आफ्नो प्राण त्याग्नुभयो, उसले चाहिँ परमेश्वरलाई महिमा दिएको छ। उहाँ साँच्चैकै धर्मी मान्छे हो। प्रभु येशूको त्यो ईश्वरीयतालाई, उद्धारकर्तापनलाई चाहिँ उसले विश्वास गरेको कुरा हामी पाउँदछौँ। अन्तिममा जाँदा जाँदै मृत्यु अगाडि र मृत्यु हुने बेलामा, भइसके पछाडि भनौँ न होइन, मृत्यु हुनासाथ पनि एउटा व्यक्ति प्रभुमा बाँचेको छ। त्यही प्रभुलाई जो तपाईँ र मेरो निम्ति क्रुसमा बलिदान हुनुभयो, हामीले पनि उहाँको मुक्तिलाई चाख्ने मौका प्रभुले दिनुभयो। त्यसपछि येशूको पुनरुत्थान भएको घटना हामी पाउँदछौँ। यसको डिटेल त मलाई अझै यो नाम 20 अध्याय मजाको लाग्छ है, मरियम मग्दलिनीले रुँदै रुँदै प्रभुलाई खोजेको कुराहरू। त्यसपछि अन्तिममा प्रभु येशू एम्माउसको बाटोमा जानुहुन्छ अनि दुईजना चेलाहरूलाई उहाँले वचन प्रचार गर्नुहुन्छ। कहिलेकाहीँ हाम्रो बाइबल स्टडी हुँदै गर्दाखेरि एक दुईजना हुँदाखेरि पनि मलाई यही घटना याद आउँछ है। प्रभु येशूले थाहा छ, अहिले हामी नयाँ करारको सर्भे गरिराखेका छौँ। त्यही बेला प्रभुले पुरानो करारको सर्भे 3 घन्टामा गरिदिनु भयो। उत्पत्तिदेखि मलाकीसम्म त्यहाँनिर 7 माइल भनेको छ, लगभग 11 किलोमिटर बातचित गर्दै हिँड्दाखेरि लगभग 3 घन्टा लाग्दो रहेछ क्या। 3 घन्टासम्म प्रभु येशूले धर्मशास्त्रहरूबाट उहाँको विषयमा बताइदिनु भयो। तर यहाँनिर के भनेको छ 16 पदमा अचम्म लाग्न सक्छ है। उनीहरू चाहिँ प्रभु येशूको चर्चा गर्दै थिए, पुनरुत्थान हुनुभएको येशूको बारेमा चर्चा गर्दै उनीहरू अब यरूशलेमबाट उनीहरू इमाउसको बाटो भएर जाँदै थिए, आफ्नो घरतिर जाँदै थिए। 16 पदमा के भनेको छ भने, तर तिनीहरूले उहाँलाई नचिनुन् भनेर तिनीहरूको आँखा बन्द गरिएका थिए, बन्द गराइएको थियो उनीहरूको आँखा। प्रभु येशू आउनुभयो तर उनीहरूले चिनेनन्, किनकि आँखा के गरिएको थियो अरे? बन्द गराइएको थियो। किन भन्नुहोस् त? उहाँ फिजिकली आएर फिजिकल देखेर प्रभुले देखेको कारण विश्वास गरेको चाहनुहुन्न थियो, तर वचनद्वारा उनीहरूले येशूलाई चिनेको प्रभु चाहनुहुन्थ्यो। आज पनि त्यही हो प्रियहरू, कसैले भनेको भरमा येशू त मुक्तिदाता हो अरे, येशू त यस्तो हो अरे, त्यस्तो अरे, मिराकल गर्न सक्नुहुन्छ भनेको आधारमा होइन प्रियहरू। तपाईँ र मैले वचनबाट प्रभुलाई जब देख्छौँ, प्रभुलाई चिन्छौँ, अनि हामी बल्ल प्रभुलाई खोज्दै हतारिएर कुद्दै उहाँलाई भेट्न जाने लालसा हुन्छ। प्रभुले बन्द गरिदिनु भएको थियो। पछि वचन प्रचार गर्दै जाँदाखेरि ती चेलाहरूले प्रभु येशूलाई विश्वास गरे। उनीहरूले भने, के हाम्रो हृदय प्रज्वलित भएको थिएन उहाँको वचन सुन्दै गर्दाखेरि? उनीहरू प्रभु येशू उनीहरूको घरमा आउँदै गर्दाखेरि उनीहरूले कर लगाए, प्रभु येशू आउनुभयो। त्यसपछि ती मानिसहरूले उहाँ प्रभु हुनुहुँदो रहेछ भनेर चिने। त्यसपछि साँझ आफ्नो घरमा आएको मानिसहरू फेरि रातारात हामीले प्रभुलाई देख्यौँ भनेर जानकारी दिनको लागि उनीहरू यरूशलेममा फेरि फर्के। त्यसपछि अन्तिममा चेलाहरूबाट बिदा हुनु अघि येशूले आशिष दिँदै आफू अलग पारिनु भयो र स्वर्गमा उठाइ लगिनु भयो। मैले कुनै समय विचार गर्दै थिएँ, मत्ती 5:3 प्रभुले आफ्नो पहिलो वचनको सेवा कार्य कसरी सुरुवात गर्नुभयो भन्नुहोस् त? धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। कुन शब्दबाट प्रयोग गर्नुभयो? अङ्ग्रेजीमा ब्लेसेड भनेको छ है। भने मतलब आशिष दिँदा दिँदै उहाँले सुरुवात गर्नुभयो वचनको सेवा, हैन। चेलाहरूसँग वचनबाट भेट्दै गर्दाखेरि मैले कुनै बेला प्रश्न गरेको थिएँ, प्रभु तपाईँ जब चेलाहरूबाट बिदा हुनुभयो तपाईँ कसरी अलग हुनुभयो? उहाँको प्याटर्न त्यही नै थियो प्रियहरू। विशेष गरी म 51 पद पढ्न चाहन्छु। प्रभुले त्योभन्दा अगाडि पवित्र आत्मा नआएसम्म तिमीहरू यरूशलेममा बसेर पर्खिराख्नु भन्नुभयो। त्यसपछि 50 पदमा उहाँले तिनीहरूलाई बाहिर बेथानीसम्म लैजानुभयो, आफ्ना हात उठाएर उहाँले तिनीहरूलाई आशिष दिनुभयो। अनि 51 पद, अनि यस्तो भयो उहाँले तिनीहरूलाई आशिष दिँदै गर्नुहुँदा उहाँ तिनीहरूबाट अलग पारिनुभयो र स्वर्गमा उठाइनुभयो। अनि तिनीहरूले उहाँलाई दण्डवत गरेर बडो आनन्दको साथ यरूशलेम फर्के। येशू ख्रीष्ट आशिष दिँदै गर्नुहुँदा वचनको सेवा चेलाहरूसँग भेट गर्नुभयो। जब उहाँको सेवा कार्यको समय सकियो, चेलाहरूबाट अलग हुँदै गर्दा के गर्नुभयो उहाँले? आशिष दिँदै गर्नुहुँदा उहाँ चाहिँ चेलाहरूबाट अलग हुनुभयो। प्रियहरू, तपाईँ र म कसैसँग भेट्छौँ, आशिषित कुराकानी गर्दै भेट्ने हो। जब हामी अलग हुन्छौँ, छुट्टिन्छौँ, हामी एकअर्कालाई आशिषित पार्दै छुट्टिनुपर्छ। धेरैचोटि हाम्रो भेट असल हुन्छ, छुट्टिने बेला को कसको बतखुवाई गरेर कुरा काटेर अथवा केही कुरामा डिस्कस भएर फर्किराखेको हुन्छ, बित्थाको कुरा गरेर जोक गरेर फर्किराखेको हुन्छ। हामी जब कुनै व्यक्तिसँग भेट्छौँ भने आशिष दिँदै गर्दा र आशिषित हुँदै गर्दा हामी जब अलग हुन्छौँ नि, तपाईँ र मैले छोडेको परिवारले प्रभुको चर्चा गरोस् क्या। त्यो परिवारले, हो फल्नु व्यक्ति आज आउनुभयो, प्रभुको यस्तो मिठो चर्चा भयो, हेभनली पर्फ्युम छर्ने व्यक्ति तपाईँ र म बन्न सकौँ। आज तपाईँलाई एउटा होमवर्क छ, प्रभुलाई हेर्न हतार गरौँ शीर्षकमा वचन तयार गर्नुहोस्, लुका 19:1-10। केही प्रश्न छ भने भन्न सक्नुहुन्छ। म मेरो समय यति नै राख्न चाहन्छु। Thank you.